यो शरीर हाम्रो एक मात्र शरीर होइन, यसलाई हामीले फिजिकल बडी भन्छौँ, हाम्रो भाषामा अन्नमय कोष भन्छौँ संस्कृतमा, होइन?
हजुर।
यो पञ्चतत्व अधम शरीरा पनि भन्छौँ। यो पञ्चतत्वले बनेको शरीर हो, माटो, पानी, हावा, यसलाई तपाईँलाई थाहै छ। मृत्यु भनेको हामीले मृत्युलाई ट्रान्सफर्म, बसाइसराई, नेपालीमा भनौँ न, बसाइसराई भन्छौँ। यो शरीरमा बस्यो, शरीरमा धेरै दिन आत्मा बस्यो, अब यसको बसाइसराई अर्को शरीरमा हुन्छ। पहिला त के हुन्छ, मृत्यु हुन साथै हामी त मर्दैनौँ नि, शरीर मर्छ। त्यस कारणले आश्चर्य हुन्छ कि मान्छे किन रोइराखेको छ, म त जीवितै छु। उसले बोल्छ पनि, जो मान्छेले भोग गर्न नसकेका चिजहरू छन्। अब बहुत मान्छेको मृत्युमा कस्तो हुन्छ तपाईँ बुझ्नुभयो भने, भित्र मासु खाने इच्छा छ, बहुत इच्छा छ, तर परिवारको नियमले यस्तो परिवारमा जन्मिया छ जहाँ शाकाहारी परिवार छ, खानु हुँदैन धार्मिक रूपले, त भित्र प्रबल इच्छा छ। फेरि अर्को जन्ममा एकदम मांसाहारी परिवार, मुस्लिम परिवारमा जन्म हुन्छ जहाँ तिनै छाक मांस खानु पाउँछ। जसले बोलेर हिँड्छ नि, पुनर्जन्मको कथा भनेर हिँड्छ या आफ्नो ज्ञानको कथा भनेर हिँड्छ, यही बोल्नुहोस्, जो जान्छ त्यसले बोल्दैन, जो बोल्छ त्यसले जान्दैन। अहिले कुनै बाउ पनि 99% बाउ चाहिँ छोराछोरीबाट सन्तुष्ट छैन, एक दुईजना होइन, 99 जो बढी छोरा जो हेरेन, ल मलाई माया गरेन, मलाई हेरेन भन्ने अधिकांश बाउको कम्प्लेन छ। अधिकांश छोराछोरीको कम्प्लेन छ, बाउले मलाई टाइममा पढाएन, मलाई दिएन। कलेजको लाइफमा मैले आफ्नो रुमको अगाडि चार लेखिराखेका थिएँ, त्यो चार थरीको मान्छे मसँग फ्रेन्डसिप नगर्नु होला, म तपाईँसँग मित्रता हुन सक्दैन। पहिलो थियो जसलाई गुलियो मन पर्दैन, दोस्रो थियो जो म्युजिक सुनेर मस्त हुँदैन।
मृत्यु कति डरलाग्दो हुन्छ है। हामी सबैले यति अट्याच भएर बिताइरहेको समय, ठाउँ, स्थान, व्यक्तिहरूसँगको अट्याचमेन्ट, यो सबै छोडेर जानुपर्छ। सोच्नुहोस् त, हामीले यो जुन शरीर पाएका छौँ त्यही शरीरको भोग नै हामीले गर्न पाउँदैनौँ र भोलिको अस्तित्व हामीलाई थाहा नै छैन। यो रहस्य कस्तो, तैपनि यही नै जीवनको बाँच्नुको मिठास हो, किनभने हामी प्रत्येक घन्टा मृत्युको नजिक हुँदैछौँ। हाम्रो सबैभन्दा नजिकको साथी भनेको जस्तो जीवन छ त्यसै गरेर मृत्यु पनि हो। जीवन र मृत्यु बीचको यात्रा रहस्यमय छ। हामी कसैलाई पनि थाहा छैन भोलि गएर मृत्यु पश्चात के हुन्छ भनेर। केही विज्ञहरूले भन्नुभएको छ मृत्यु त एउटा सुरुवात हो नयाँ ढोकाको लागि, नयाँ बाटोको लागि, अब फेरि नयाँ कथा लेखिन्छ। हो, यस्तै यस्तै विषय फेरि एउटा ढोका खोल्नको लागि हामी यस्तो आत्मासँग आज कुराकानी गर्दैछौँ जसले हजारौँ आत्मालाई आफ्नो ज्ञानले तृप्त पार्नु भएको छ। यस्तो पावन भूमिमा हामी अहिले कहाँ छौँ भनेर यहाँले अड्कल लगाइसक्नु भएको होला। हामी नागार्जुनमा रहेको ओशो तपोवनमा छौँ। त्यो पनि हामी अहिले मृत्यु पार्कको ठ्याक्कै अगाडि छौँ। मैले मृत्युको चिता हेर्दै गर्दाखेरि आज हामीले स्वामी आनन्द अरुणसँग गर्ने कुराकानीका रहस्यहरू केलाउँदैछु। हो, यहाँले ठिक सुन्नुभयो। आज हाम्रो रियल स्टोरी टाइमको 100 स्पेसल एपिसोडमा हामीसँग स्वामी आनन्द अरूण हुनुहुन्छ। हामी उहाँसँग आज कुराकानी गर्छौँ जीवन, मृत्यु र रहस्य, यी भोगाईहरू जीवन बाँच्दाखेरि मानिसले कस्ता कस्ता कर्म गर्दाखेरि भोलि गएर उसका जीवनका बाटोहरू कस्तो बन्छन् अथवा पूर्वजन्ममा उसको कस्तो अवस्था हुन्छ लगायत विविध विषयहरू हामी गहिराईमा छिरेर कुराकानी गर्ने कोसिस गर्दैछौँ स्वामी आनन्द अरुणसँग। स्वामी आनन्द अरुणलाई त यहाँले चिन्नु नै भएको छ। उहाँ यस ओशो तपोवनका संस्थापक हुनुहुन्छ। उहाँ ओशोको वरिष्ठ शिष्य पनि हुनुहुन्छ। अब हामी यस पार्कबाट माथि गएर स्वामीजीसँग कुराकानी गर्छौँ हलमा बसेर। मलाई आशा छ आजको एपिसोड यहाँले अन्तिमसम्म हेर्नुहुन्छ होला भनेर, किनभने आज हामीले गर्ने कुराकानी विशेष छ। आजको हाम्रो 100 विशेष एपिसोड रियल स्टोरी टाइममा। स्वामीजी नमस्कार।
नमस्कार सुजाताजी।
हजुर, आराम हुनुहुन्छ?
एकदमै आराम छु।
हजुर, आज हाम्रो रियल स्टोरी टाइमलाई हजुरले यसरी समय दिनुभयो। यस्तो मनमोहक ठाउँमा हामीलाई ओशो तपोवन भनेपछि पहिला पनि हामी आएको थियौँ, आज हजुरसँग यहीँ आएर यसरी कार्यक्रम गर्न पाउँदा एकदम भाग्यशाली महसुस भएको छ र हामी एकदम हाम्रो टिम नै यहाँलाई धन्यवाद भन्न चाहन्छौँ। अब मैले आज हजुरसँग गर्न चाहेको कुरा चाहिँ हैन, म एकदम धेरै जिज्ञासु छु यो कुरामा। हामी जन्म त लिन्छौँ, अब कति व्यक्तिहरूले भन्नुहुन्छ कि एकचोटिको जन्म भएर त्यो जीवन खण्ड कालखण्ड पार गरिसकेपछि फेरि मृत्यु भइसक्दाखेरि पनि त्यो नयाँ जन्मको एउटा फेरि बाटो खुल्छ, मृत्यु अन्त्य होइन भन्नुहुन्छ। अनि एउटा व्यक्तिको मृत्यु भइसकेपछि जुन यो 13 दिनका कर्म काण्डहरू गरिन्छ, यसका अर्थहरू र यसका रहस्यहरू यही विषयमा हामी आज केन्द्रित रहेर कुराकानी गर्छौँ। अब म सुरुवात गर्दाखेरि चाहिँ हजुरलाई यो भन्न चाहन्छु कि कोही व्यक्ति पृथ्वीमा आएर अब आफ्नो जीवनकाल त्यसै गरेर अब एउटा व्यक्तिले आफ्नो जीवनकाल सिध्याइसकेपछि उहाँले पृथ्वी छोडेर जानु अगाडि अथवा यो 13 दिनको जुन समय हुन्छ नि, किनभने आत्मा भौतारिन्छ 13 दिनसम्म भनिन्छ, यो 13 दिनको समयभित्र चाहिँ त्यो आत्मामा के के भइराखेको हुन्छ, कस्ता कस्ता कर्महरू, मन सोचहरू के के हुन्छन्, आत्मा कुन तत्त्वको रूपमा हुन्छ, कहाँ हुन्छ, यसमा अलिकति भनिदिनुहोस् न।
यो बडो गहन छ तपाईँको जिज्ञासा। यसको विज्ञान बोल्नुपर्छ हामीले। यो शरीर हाम्रो एकमात्र शरीर होइन, यसलाई हामीले फिजिकल बडी भन्छौँ, हाम्रो भाषामा अन्नमय कोष भन्छौँ संस्कृतमा, होइन?
हजुर।
यो पञ्चतत्व अधम शरीरा पनि भन्छौँ। यो पञ्चतत्वले बनेको शरीर हो, माटो, पानी, हावा, यसलाई तपाईँलाई थाहै छ। त यो म होइन, यो मेरो जस्तो यो लुगा मैले लगाएको छु नि, यो गाउन, यो त म होइन नि, मेरो आवरण हो।
हजुर,
त्यस्तै यो शरीर पनि म होइन, यो मेरो जुन आत्मा हो त्यसको आवरण हो। म बेलुका अर्कै गाउन लगाउँछु, त्यस्तै केही वर्षपछि तपाईँले अर्कै शरीर लिनुहुन्छ, अरूले पनि। अब मलाई चाहिँ अब शरीर लिनु छैन, त्यस कारण सायद मेरो लास्ट बडी होला, होइन? तर हजारौँ शरीर लिइसकेका छु, सबैले कोही विशेष होइन, सबैले लिइसकेका छ। यो चाहिँ यसलाई वस्त्र मात्रै ठान्नुहोस्, यो चाहिँ तपाईँ होइन, तपाईँको जुन चेतना छ। तपाईँ त हामी सानो बच्चा थिए, अर्कै शरीर थियो, होइन? बुद्धि पनि एकदम कम थियो, विवेक कम कम थियो। जति हामी बढ्दै गइरहेछौँ शरीर पनि रूप बदल्दै गइरहेको छ, मन पनि चेन्ज भइरहेको छ, होइन? चेन्जिङ। तर एक चिज छ जो बदलिरहेको छैन, त्यो तपाईँको चेतना हो, त्यो तपाईँको आत्मा हो, होइन? आँखाले देखिँदैन, तर त्यसकै यो आवरण, शरीर आवरण हो। मृत्यु भनेको हामीले मृत्युलाई ट्रान्सफर्म, बसाइसराई, नेपालीमा भनौँ न, बसाइसराई भन्छौँ। यो शरीरमा बस्यो, शरीरमा धेरै दिन आत्मा बस्यो, अब यसको बसाइसराई अर्को शरीरमा हुन्छ, होइन?
हजुर।
अर्को शरीर नपाउन्जेल जस्तो मान्छे एउटा घर छोडेर अर्को घरमा जान्छ, एक सहर छोडेर अर्को सहरमा जान्छन् भने केही दिन चाहिँ भौतारिन्छन् र केही दिन चाहिँ अब अलि डोमेट्रीमा, होटलमा कहीँ बस्नु पर्ला, त फेरि पछि त उसले आफ्नो घर बनाउँछ। त्यस्तै हाम्रो आत्माले पनि बारम्बार घर बनाइराखेको छ। अनेक आजदेखि होइन, यति वर्ष यो जबदेखि यो पृथ्वी छ नि, पृथ्वीको कति 50,000 वर्ष, कसरी आयु गर्नै गर्न सक्दैन, 50,000 वर्ष भन्छ। 50,000 वर्षदेखि पृथ्वी छ, हामी पनि त्यो बेलादेखि नै छौँ। र हाम्रो यौगिक भाषामा सोध्नु हो भने म के भन्छु भने हामी पृथ्वीभन्दा पनि पुरानो छौँ। किन पृथ्वी मान मैले एक्चुअली एज थाहा छैन, यो अर्थको के एज हो, होइन? साइन्टिस्टहरूले के भन्छन्, एउटा आर्बिट्री भनौँ 50,000 वर्ष भनौँ, होइन? ल 50,000 वर्षदेखि पृथ्वी छ, तर हामी त्योभन्दा पनि पहिलादेखि हौँ। किनभने एउटै पृथ्वी छैन नि। अब विज्ञानले जुन भनिरहेका छ घटीमा पनि हजारौँ प्लानेटमा लाइफ छ। विज्ञानको भाषाले अहिले चाहिँ प्रमोसन, यसले पर्मुटेसन एन्ड कम्बिनेसनको हिसाबले के भन्छ भने मिनिमम 50,000 प्लानेट्समा लाइफ छ, 50,000, होइन?
हजुर।
र हामी यी मात्रै हामीलाई याद छैन, हाम्रो स्मृतिमा छैन। यो म भन्दाखेरि आश्चर्य लाग्ला, हामी कति पुरानो छौँ भने यो शरीर यो पृथ्वीभन्दा पनि पुरानो छौँ। जब पृथ्वी थिएन त्यो पनि हामी अर्को प्लानेटमा कुनै न कुनै रूपमा थियौँ। र यहाँ आउन साथै हामी मनुष्य शरीरमा थिएन, कहीँ हामी बाँदर हुन सक्छौँ, गाई हुन सक्छौँ, यो रुख हुन सक्छौँ, यो पनि यसमा पनि जीवन छ, यो पनि जीवन परिवर्तित भएर चाहिँ एक दिन मनुष्य बन्छ। त्यस कारणले यो चाहिँ बसाइसराईको लामो प्रक्रिया चलिरहेको छ। यसलाई मृत्यु हामी मान्दैनौँ, ट्रान्सफर मात्रै भन्छौँ, हस्तान्तरण।
हजुर। हजुर।
यो शरीरबाट अर्को शरीरमा हस्तान्तरण, होइन? अब हस्तान्तरण हाम्रो सामान्य जो साधक छैन उसको हातमा छैन, साधकको हातमा हुन्छ। उसले चाहेको ठाउँमा एउटा सर्टेन स्टेज उसले गेन गरिसक्यो साधनामा भने उसको अर्को जन्म उसले चाहेको ठाउँमा, चाहेको देशमा, चाहेको परिवारमा हुन्छ। त सामान्य व्यक्ति जो त्यो स्टेज पार गर्दैन उनीहरूलाई प्रकृतिले जहाँ फालिदिन्छ। आज हामी नेपालमा छौँ, होइन? यो जन्म नेपालमा भयो, पहिलो जन्म, योभन्दा पहिलाको जन्म नेपालमा थिएन, कहीँ अरू थिए, त्योभन्दा कहीँ अरू थिए। अब यदि यसपछि पनि जन्म लिनु पर्यो भने कहाँ जन्म हुन्छ यो प्रकृतिको हातमा हुन्छ, हाम्रो हातमा छैन। यो सतत चलिराखेको प्रक्रिया हो, होइन? अब यो जुन यसको लागि पनि जुन हाम्रो भित्र जुन हामी भन्ने जुन छौँ त्यो हाम्रो आत्मा, चेतना, कन्सियसनेस, जे नाम दिनुहोस्,
हजुर।
त्यसको विश्रान्तिको लागि, त्यसको शान्तिको लागि यो 13 दिनको कर्म, वार्षिक श्राद्ध, अनेक दान पुण्य, भोग लगाउने अनेक चलन छ नि, यसले काम गर्छ, यसले काम गर्छ। यो हाम्रो हिन्दू संस्कृति जुन छ बडो विशाल छ र बडो वैज्ञानिक छ। दुनियाँको सबभन्दा वैज्ञानिक धर्म चाहिँ सनातन धर्मै हो, सबभन्दा साइन्टिफिक रिलिजन हो यो। यसले यो सब खोज गरेको छ कि आत्मा मृत्यु छैन, शरीर परिवर्तन भयो। अब मान्छे होइन, मान्छे छ, शरीरमा छैन। कोही मृत्यु भयो भने त्यो 13 दिनसम्म आफ्नै परिवेश वरिपरि घुमिरहेको छ। त्यो सामान्य व्यक्ति, साधक घुम्दैन, साधकलाई मोह हुँदैन। हामीहरूलाई यदि मृत्यु भयो भने त्यो परिवेशमा घुमिराख्ने आवश्यकता छैन, किनभने त्यो मोह अट्याचमेन्ट छैन कि मेरो परिवार, मेरो घरसँग। सामान्य व्यक्तिको अट्याचमेन्ट हुन्छ, ऊ आफ्नो परिवार, आफ्नो घरकै वरिपरि घुमिरहेको छ। अब त्यस कारणले अनुष्ठानहरू के 3 दिनको अनुष्ठान छ। 3 दिनसम्म उसको जुन सेकेन्ड, हामीसँग 7वटा शरीर छ, यो फर्स्ट बडी फिजिकल बडी होइन, यसको पछाडि एस्ट्रल बडी छ, मेन्टल बडी छ, स्पिरिचुअल बडी छ, होइन? 7वटा शरीरको खण्ड खण्ड शरीर छ हाम्रो, होइन? मृत्युमा पहिलो दिन के हुन्छ भने मृत्यु भएपछि फिजिकल बडी समाप्त हुन्छ यो, तर अरू 6वटा शरीर रहिरहन्छ जो तर त्यो सूक्ष्म छ, त्यो आँखाले हामी देख्न सक्दैनौँ, होइन? तर आँखाले नदेख्ने चिज छैन भन्न मिल्दैन नि, होइन? यहाँ त हावा त हामी आँखाले देखिरहेको छैन, हावा त छ नि, अक्सिजन देखिराख्नु भएको छ, श्वास त लिइराख्नु भएको छ, लिइराख्नु भएको छ, होइन? म्याग्नेट राखिदिनु भने म्याग्नेटले फलामलाई तान्छ, त्यो देख्न त देखि, म्याग्नेट देख्न त देख्दिनँ। तर यसलाई पहिलो व्यक्तिलाई के विनम्र हुनुपर्छ भने मैले आँखाले देखेको र कानले सुनेको जगत त्यतिमा सीमित छैन। मेरो आँखा कानको बडो सानो सीमा छ। साउन्डको बारेमा त भन्छ कि 20 किलो साइकल पर सेकेन्डभन्दा कमको साउन्ड छ भने हामी सुन्न सक्दैनौँ। 200 साइकल, 200 साइकल पर सेकेन्डभन्दा बढी छ भने सुन्न सक्दैन। हाम्रो लिमिटेसन छ। साउन्ड त त्योभन्दा कम पनि छ, त्योभन्दा बढी पनि छ, होइन? तर हाम्रो सुन्ने कानको क्षमता त्यति मात्रै छ। आँखाको पनि त्यस्तै छ, होइन? सर्टेन लाइटमा हामी हेर्न सक्छौँ, अँध्यारोमा पनि हामी हेर्न सक्दैन, आउलले त हेर्छ नि।
हो।
आँखा चिज त छ, उसले त देख्न सक्छ, हामी देख्न सक्दैनौँ, होइन? त्यस कारणले आँखाको, कानको, हाम्रो स्पर्शको जति सीमा छ त्यतिमै जगतको सीमा छैन। मेटेरियलिस्टहरू त्यही भन्छन्, कम्युनिस्टहरू भनौँ, मेटेरियलिस्टहरू जो भौतिकवादीहरू हुन्, उनीहरू भन्छन् कि यो जो आँखा कानले हाम्रो स्पर्शले आउँदैन त्यो सब गफबाजी हो भन्ने भन्छ।
हजुर।
हामी के भन्छौँ, रियल वर्ल्ड त त्यसपछिको छ, यो त बडो सीमित संसार छ जो हाम्रो आँखाले थोरै भन्ने नि, आँखाको देख्ने क्षमता कम छ, धेरै टाढा देख्न सक्दैनौँ, कानको सुन्ने क्षमता कम छ, स्पर्शको क्षमता कम छ, हाम्रो इन्द्रियको क्षमता एकदम लिमिटेड छ। यो ब्रह्माण्ड योभन्दा धेरै विशाल छ।
हजुर।
यो विनम्रता साधकमा हुनुपर्छ कि म सबै जान्छु। यो सामान्य व्यक्तिलाई के हुन्छ भने मलाई सबै ज्ञान छ, सबै थाहा छ। हामीहरू के जति जति साधना गर्छौँ त्यति लाग्छौँ कि यो विश्व यति रहस्यमय छ, यति विशाल छ, म चाहिँ यसको एक कण पनि जान्दिनँ। जति जति अनुभव हुन्छ त्यति त्यति थाहा हुन्छ limitation of my own knowledge, होइन? My knowledge is very very limited. The world is very mystical and very vast.
हजुर। जस्तो हामीले 13 दिनकै कुरा गर्दाखेरि मैले पढेको किताबमा चाहिँ मैले के पढाएको थिएँ भन्दा चाहिँ आत्मा चाहिँ एकदम नाजुक अवस्थामा हुन्छ त्यति बेला, उसको चाहिँ पछि गएर फेरि पुनर्जन्म लिने कि ए माया मोहमै बौतारिएर अल्झिएर बस्ने कि अथवा पृथ्वीमै रोकिएर बस्ने, होइन? त्यो नाजुक अवस्थामा भइराखेको आत्मा चाहिँ होइन 13 दिन पुग्दासम्म चाहिँ उसले डिसिजन, उसले एउटा आफ्नो सही निर्णय लिन नसक्दाखेरि कस्ता कस्ता आत्माले भोग गर्नुपर्ने कुराहरू हुन्छन्?
पहिला त के हुन्छ, मृत्यु हुन साथै हामी त मर्दैनौँ नि, शरीर मर्छ। त्यस कारणले आश्चर्य हुन्छ कि मान्छे किन रोइराखेको छ, म त जीवितै छु। उसले बोल्छ पनि, मरेको मान्छेले बोल्छ पनि, होइन?
त्यो भाव हुन्छ है उसको।
भाव हुन्छ र उसले त उसको जुन ल्याङ्ग्वेज छ हामी सुन्न सक्दैनौँ, होइन? बडो सूक्ष्म ल्याङ्ग्वेज, उसले बोल्छ कि म त छँदैछु, किन रोइराखेको छ? त्यस कारणले हिन्दूहरूको बडो राम्रो, हिन्दू धर्म, सनातन धर्म सबभन्दा वैज्ञानिक धर्म हो। यो बडा राम्रो व्यवस्था के छ भने उसको अगाडि नै लगेर उसको लासलाई जलाइदिन्छ, होइन? अब तिमी छैनौ भनेर। अब अरू धर्ममा जुन गार्ने व्यवस्था छ नि, अरू धर्महरूमा बडीलाई चाहिँ गार्दिन्छ। हामी कहाँ हाम्रो सनातन धर्ममा के छ भने जबसम्म शरीरको मोह छ तबसम्म शरीरलाई जलाइदिनुपर्छ। हामीले समाधि बनाउँछौँ, शिवपुरी बाबाको समाधि छ यहाँ, होइन? अरू गुरुहरूको पनि छ। जो मुक्त भइसक्यो, जसलाई शरीरसँग कुनै मोह छैन, त्यसको शरीरलाई प्रिजर्भ गर्छौँ हामी, त्यसलाई जलाउँदैनौँ। फेरि सनातन संस्कृति के छ भने इनलाइटेड व्यक्ति भनौँ, होइन, या जो प्रबुद्ध व्यक्ति छन् उनीहरूको शरीर पनि बहुमूल्य छ। त्यो शरीर प्राण निस्किसकेपछि पनि शरीर बहुमूल्य छ। सामान्य व्यक्तिको शरीर प्राण निस्केपछि गनाउन थाल्छ र त्यो मान्छे कहिले बालौँ भनेर घरको मान्छेहरूलाई पनि हतार हुन्छ, कहिले बाल्यो, 2-3 दिन राख्यो भने झिँगा आउन थाल्छ, घरै गनाउन थाल्छ। तर जो बुद्ध पुरुष हुनुहुन्छ उहाँहरूको शरीरमा एक ऊर्जा हुन्छ, एक म्याग्नेटिजम हुन्छ, त्यसले उनको चेतनाले शरीर छोडिसकेपछि पनि त्यो सैकडौँ वर्षसम्म त्यसले काम गर्छ। त्यस कारणले योगीहरूको, मुक्त पुरुषको हामी समाधि बनाउँछौँ हाम्रो संस्कृतिमा। र सामान्य व्यक्तिलाई हामी गाड्दैनौँ, हामी जलाउँछौँ। सामान्य व्यक्तिलाई जलाउँछौँ, मुक्त पुरुषलाई फेरि जलाउँदैनौँ, उहाँको शरीरलाई प्रिजर्भ गर्छौँ। समाधिमा त्यो साधनाको स्थल भन्छ, होइन?
हजुर।
तर अब पहिला त यो भयो, अनि मान्छे रोइराखेको देखेर आश्चर्य लाग्छ, म त छँदैछु, किन तिमी मेरो आफन्तहरू रोइराखेका छन्, होइन? अनि त्यही हिन्दूहरूले कस्तो व्यवस्था गरे, लासलाई बोकेर लगेर जेठो छोरोले नि, छोराप्रति सबभन्दा मोह हुन्छ, छोटो छोरोले नै अग्निदाह गरेर
हो।
छोटा छोरोसँग पनि मोह टुटोस् है, र यो शरीरसँग पनि मोह, अब त्यो तिमी छैनौ भनेर एकछिनपछि त समाप्त हुन्छ। अनि चेतनालाई बिस्तारै लाग्छ, ए सायद म सिद्धेँ कि, नत्र उसलाई आश्चर्य लागिरहेको त्यो त बोध त आत्माको त पुरै पूर्ण बोध हुन्छ नि, सूक्ष्म शरीर पुरै हुन्छ।
र सूक्ष्म शरीरका अन्य लेयरहरू छन्। एक लेयर 3 दिनपछि मर्छ, समाप्त। त्यस कारण 3 दिनको विधान छ, हेर्नु होला। त्यो कोठामा बत्ती बाल्छन्, हे गर्छन्, 3 दिनको पनि एउटा पूजा छ नि, त्यो पनि बडो हिन्दीहरूको बडो साइन्टिफिक छ। 3 दिनमा उसको सेकेन्ड बडी चाहिँ डिजल्भ हुन्छ। 13 दिनमा थर्ड बडी डिजल्भ हुन्छ। त्यो थर्ड 13 दिनमा हामी श्राद्ध गरेर दान उसले, त्यसैले हामीले के विधान छ भने उसले लगाएको लुगा, उसले युज गरेको खाट पनि दान गरिदियो, ताकि उसको मोह टुटोस्। मान्छेको मोह हुन्छ, सानो सानो चिजसँग पनि कहिले मोह हुन्छ, होइन? आफ्नो घरको सानो चिजसँग पनि मोह हुन्छ। विधान के छ भने उसले युज गरेको सबै चिज दान गरिदियो। फेरि ज्ञानी पुरुषको, बुद्ध पुरुषको होइन, बुद्ध पुरुषको सबै चिज राख्नुपर्छ, किन सबैमा एनर्जी हुन्छ। उसको लुगा फटा, उसले बसेको मेच सबै प्रिजर्भ गर्नुपर्छ। त्यसलाई बुद्ध पुरुषका जति युज गरेका सामान छन् त्यसमा ऊर्जा हुन्छ। त सामान्य व्यक्तिले जो छ, जो बुद्ध पुरुष होइन, उसको शरीर युज गरेको चिजसँग उसको मोह हुन्छ, अनि उसको वरिपरि घुम्न आउँछन्। उसले सानो सानो कुरामा पनि मोह हुन्छ, उसको लुगा, होइन? अनि भन्छौँ हामी मरिसकेको व्यक्तिको लुगा दान गरिदियो, खाट दान गरिदियो, ताकि उसको मोह टुटोस्। त्यहाँ नत्र ऊ घरकै वरिपरि घुम्न चाहन्छ कि आत्मा। जहाँ शरीर छोडेको छ आफ्नै घरको 13 दिनसम्म त घुमि नै रहन्छ। सामान्य आत्मा 13 दिनसम्म घुमि नै रहन्छ। कसरी आफ्नोलाई विश्वास गरौँ, यिनीहरूलाई कसरी विश्वास दिलाउँ कि म छँदैछु, कसरी चाहिँ यिनीहरूसँग वक्तव्य, तर भाषा के हुन्छ भने त्यो उसले बोल्छ तर उसले बोलेको हामी सुन्न सक्दैन। हामीले बोलेको फेरि उसले सुनिराखेको हुन्छ।
हामीले बोलेको चाहिँ उसले
सुन्छ, उसले बोलेको हामी सुन्दैनौँ। त्यस कारणले मन्त्रहरू गरेर, यो गरेर उसलाई हामी कन्भिन्स गर्न कोसिस गर्छौँ कि तिमी अब मरिसक्यो, अब तिमी शान्त हौ। 13 दिनको अनुष्ठान गरेर दान, उसले लगाएको लुगा फटा दिने चलन त के थियो भने उसको युज गरेको मेच टेबल सबै दान गरिदियो, ताकि उसलाई उसमा चाहिँ अट्याचमेन्ट नहोस्, त्यो घरसँग अट्याचमेन्ट। त्यो सामान्य आत्माहरू 13 दिनपछि अनि उसलाई चाहिँ अर्को लोकमा जान्छ।
हजुर, जस्तो अट्याचमेन्ट भइराखेको छ कुनै परिवारमा, अब कसैको आफ्नो एकदम प्रियजनको मृत्यु भयो भने त्यो अट्याचमेन्टबाट मुक्ति पाउने चाहिँ कसरी?
नै, जो व्यक्तिलाई जसको घरमा मृत्यु भएको छ,
हजुर,
त्यसको लागि एउटा आध्यात्मिक म्याच्युरिटी चाहिन्छ। किनभने यो चिजहरू जुन यो संसार छ नष्टवर हो, नथिङ is permanent. यो फुल यति सुन्दर छ, 3 दिनपछि त एकदम फाल्नुपर्छ यो। जति सुन्दर भए पनि 3-4 दिनपछि यसले चाहिँ अशोभनीय लाग्छ, यो सुकिसकेको होइन, यसलाई फालेर फेरि नयाँ फुल राख्नुपर्छ होइन। अब यो कसैले फुलसँग एट्याचमेन्ट भयो भने म फाल्दै फाल्दिनँ भने एक महिना राखेँ भने यो त शोभा भएन नि, दुर्गन्धै आउन थाल्छ, किडा लाग्छ। त्यस्तै शरीरसँग पनि एट्याचमेन्ट राख्नु हुँदैन, यसको पनि एउटा आयु छ। Everything is time bound. यो संसारमा आत्माको सिवाय, हामीसँग हुने आत्माको सिवाय कुनै चिज पनि स्थायी छँदै छैन। यो घर पनि रहँदैन, यो सूर्य पनि रहँदैन। सूर्यको पनि एउटा आयु छ, हजारौँ वर्षपछि सूर्य पनि शान्त हुन्छ, यो पृथ्वी पनि रहँदैन भने यहाँ हामीले पर्मानेन्सी खोज्नु दुःख खोज्नु हो। The world is impermanent. Impermanency is the nature of the world. त्यसलाई एक्सेप्ट गरिदिनु मुक्ति, त्यसबाट अट्याचमेन्टबाट मुक्त हुनु बडो दुःखबाट मुक्त हुनु, त्यो हामी सिकाउँछौँ। अब गुरुहरूबाट त्यही सिकाएको छौँ र त्यही म पनि आफ्ना साधकहरूलाई सिकाउँछु।
हजुर हजुर। जस्तो मैले यो जीवनकाल बिताएँ, मैले मेरो भौतिक शरीर छोडेँ, अब मैले मेरो शरीर छोडिसकेपछि मैले फेरि पुनर्जन्म लिनका लागि मैले यो जन्ममा चाहिँ कस्ता कस्ता कर्म गरेको हुनुपर्छ र केले चाहिँ मैले पुनर्जन्म लिने?
यो सब हेर्नुहोस्, नेचरको बडो राम्रो इनबिल्ट प्रोग्राम छ होइन। तपाईँले यो जन्ममा के के वासना पुरा गर्न सक्नु भएन, इच्छा छ, प्रबल छ होइन, स्पोर्ट्सम्यान बन्ने इच्छा छ, ठुलो खेलाडी हुन्थे, कुनै कारणले बन्न सक्नु भएन, इच्छाले त्यो मनमा घुमिरहेको छ भने अर्को जन्म यस्तो ठाउँमा हुन्छ जहाँबाट तपाईँ स्पोर्ट्सम्यान बन्न सजिलो होस्।
होइन? त्यो अहिलेको जुन अतृप्त लालसाहरू छ, सामान्यतः जो मान्छेले भोग गर्न नसकेका चिजहरू छन्। अब बहुत मान्छेको मृत्युमा कसो हुन्छ तपाईँ बुझ्नुभयो भने भित्र मासु खाने इच्छा छ, बहुत इच्छा छ, तर परिवारको नियमले यस्तो परिवारमा जन्मिया छ जहाँ शाकाहारी परिवार छ, खानु हुँदैन धार्मिक रूपले, त भित्र प्रबल इच्छा छ। भने अर्को जन्ममा एकदम मांसाहारी परिवार, मुस्लिम परिवारमा जन्म हुन्छ जहाँ तिनै छाक मांस खानु पाउँछ।
हजुर।
त्यो अतृप्त इच्छाहरूले दौडाएर लग्छ।
भनेको मेरो के के इच्छाहरू बाँकी छन् त्यही इच्छाहरू पुरा गर्नलाई पुनर्जन्म हुने
हो। त्यस कारणले हामी अध्यात्ममा हाम्रा साधकहरूले के सिकाउँछौँ भने मर्नुभन्दा अगाडि हरेक इच्छाबाट मुक्त हुने कोसिस गरौँ, तब हामीलाई फेरि आउनु पर्दैन। डिजायरले नै जन्म दिलाउँछ। मलाई पैसाको डिजायर छ, यो जन्ममा म गरिब छु भने अर्को जन्ममा त्यही डिजायरले हामीलाई चाहिँ पैसा कमाउन लगाउँछ। पुण्य छ भने यस्तो ठाउँमा जन्माइदिन्छ कि जन्मसाथै पैसा करोडपतिको घरमा जन्माइदिन्छ, कमाउनै पर्दैन, होइन? पुण्य, तर त्यसको लागि पुण्य चाहिन्छ।
हजुर।
पुण्य छैन भने फेरि हामीलाई इच्छा छ भने खुब मेहनत गर्छन् मान्छेले, व्यापार गर्छन्, उद्योग गर्छन्, पैसा कमाउँछन्, इच्छा पुरा गर्छन्, इच्छाले छोड्दैन, होइन?
हजुर।
यी वासना तृष्णा नै पुनर्जन्मको कारण हो। हामी साधकहरूलाई के सिकाउँछौँ भने यो सब मृत्युभन्दा पहिले नै सबै तृष्णालाई विसर्जित गरिदिउँ, सबै इच्छाबाट मुक्त हो जाउँ। इच्छाबाट मुक्त हुन साथ हामी परमात्मा भइहाल्छौँ, हामी इन्लाइटेड हुन्छौँ। हामीमा र बुद्धमा केही फरकै हुँदैन। हामी र उसोमा के बुद्ध जो हुनुहुन्छ, हामी नै बुद्ध हौँ, सुतिराखेका बुद्ध। इच्छाले, वासनाले, तृष्णाले हामीलाई अबुद्ध बनाइराखेको छ। यदि अहिले नै मैले सबै आफ्नो इच्छा, सबै कामना, सबै एट्याचमेन्ट छोड्न सकेँ भने अहिले नै म बुद्ध हुँ, अहिले नै बुद्धै छु। ये चिजहरूले चाहिँ हामीलाई बन्धनमा राख्छ।
हजुर। अनि इच्छा नहुँदाखेरि मानिस मानिस रहन्छ त? किनभने अन्तिमसम्म मान्छे लास्ट एउटा सास लिने बेलासम्म पनि अझै एउटा सास भए म बाँच्थेँ भन्ने इच्छा त मानिसमा हुन्छ नि त। अनि त्यो इच्छा कहिल्यै पूर्ण हुँदैन अनि आत्मा बारम्बार जन्मिराख्ने हो।
हो, तपाईँले भन्नु न, इच्छा रहेन भने मान्छे मान्छे रहन्छ त?
हजुर।
मैले के रहँदैन, इच्छा रहेन भने मान्छे परमात्मा बन्छ, इमिडिएटली रहन्छ त्यो मनुष्य रूपमा। बुद्ध र बुद्धलाई के भयो, 29 वर्षको उमेरमा जब उहाँ बोधगयामा तपस्या गर्दै हुनुहुन्थ्यो, के भयो? 29 वर्ष जानु, 35 वर्षमा जाग्नुभयो, भयो के? इच्छा समाप्त भयो। मान्छे त त्यही, शरीर त्यही रह्यो। सिद्धार्थ गौतम गए थिए, बुद्ध भएर निस्के, होइन? When desire subsides, the man becomes God. हामी तपाईँ पनि गडै हौँ। इच्छाले हामीलाई बन्धनमा बाँधिराखेको छ, डिजायरले हामीलाई दौडाइराखेको छ।
हजुर। हामी जस्तो पृथ्वीमा अब जन्म भइसकेपछि हामीले आफ्ना बुवा आमा हामी आफैले चुनेका हौँ कि बुवा आमाले हामीलाई चुन्नु भएको हो?
बुवा आमालाई?
बुवा आमालाई हामीले चुनेका हौँ कि बुवा आमाले हामीलाई चुन्नु भएको हो?
हो नै नै, यो प्रकृति जबसम्म व्यक्ति मुक्त हुँदैन त्यसले आफ्नो बुवा आमा चुन्न सक्दैन। तपाईँको कर्म, तपाईँको संस्कार, तपाईँको डिजायर, तपाईँ जस घरमा हामी जान्छौँ उसको डिजायर, उसको संस्कार, उसको पूर्वजन्मको सम्बन्ध, त्यो सबैले निर्धारित गरिदिन्छ। त आमा बुवा हुनुपर्छ भन्ने जरुरी छैन। यो जन्ममा हाम्रो जो बुवा हुनुहुन्छ, अर्को जन्ममा भाइ भएर पनि जन्मिन सक्नुहुन्छ। बडा विचित्र छ, होइन?
हजुर।
त्यो कहिलेकाहीँ त्यो घरमा नोकर भएर पनि जन्मिन सक्छ। यो हाम्रो हातमा छैन, होइन?
हजुर। हजुर।
यो उहाँको कर्म, हाम्रो कर्मले, अस्तित्वले नै निर्णय गर्छ। हजुर, मुक्त पुरुष हो, उसँग चाहिँ एकदम हायर कन्सियसनेसमा गइसक्यो, उसलाई यो स्वतन्त्रता हुन्छ कि उसले बुवा आमा रोज्न सक्छ। जस्तो हाम्रो गुरुले 700 वर्ष अशरीरी अवस्थामा बस्नुभयो। 1231मा उनको लास्ट, 1230मा लास्ट लाइफ सकिएको थियो, डेथ भयो, होइन?
हजुर।
यो जन्ममा 700 वर्षपछि आफ्नै रोजेर बुवा आमा रोज्नुभयो। कस्तो बुवा आमा रोज्नुभयो? जो कि सम्भावित साधक थिए र इमान्दार थिए, सोझो थिए, र दुईजना यो एउटा अनौठै छ, ओशोसँग अनौठै छ। बुद्धको पनि बुवा इन्लाइटेन हुनु भएन, होइन, महावीरको पनि हुनु भएन।
हो,
यो ओशो मात्रै यस्तो गुरु हुनुहुन्छ जसले आफ्नो बुवा आमा दुइटैलाई इन्लाइटेन गरेर जानुभयो। दुइटै इन्लाइटेन, दुइटै बुद्ध पुरुष भए, होइन। त्यो उहाँले रोज्नु भएकै गर्व यस्तो थियो, यिनीहरू बडो हायर प्लेनमा थियो। त्यस कारणले ओशोले 700 वर्षसम्म शरीर लिनु भएन। अनेक कारण छ त्यसको पछाडि। एउटा प्यारेन्ट पनि हो, one of the reason is parent, अरू रिजन पनि छ। 700 वर्षपछि उहाँले शरीर आफ्नै रोजेर, जो आमा बुवा शुद्ध छन्, जसको मनमा उहाँको बुवा आमा देउता जस्तो मान्छे हुनुहुन्थ्यो, कुनै लोभ लालच मोह नभएका, त्यस्तो परिवारमा जन्मिनुभयो।
हजुर,
र उहाँहरूलाई अलिकति काम बाँकी थियो, उहाँले आफ्नो सान्निध्यमा राखेर ध्यान गराएर मुक्त गरेर जानुभयो। यो अनौठो छ, कोही पनि मैले अर्को सुनेको छैन कुनै यस्तो बुद्ध पुरुषको जसको आमा बुवा पनि बुद्ध, न बुद्धको भयो, न महावीरको भयो, न कृष्णको भयो, न रामको भयो, छैन।
हो, जसरी बुद्ध भगवान सारा संसारको लागि बुद्ध पुरुष हुनुभयो, तर घरमा भइरहेको छोरा श्रीमती बुवा आमा
छोरालाई त पछि लिएर जानुभयो उहाँ, राहुललाई दीक्षा दिनुभयो। राहुल चाहिँ मुक्त भयो पछि, राहुल इन्लाइटेड भयो, ठिक छ। पत्नी पनि यशोधरालाई लिएर जानुभयो, होइन, यशोधरा पनि दीक्षित भए। अब त्यो के भई त्यो मलाई थाहा छैन, इन्लाइटेड भयो कि भइन त्यो मलाई बोल्ने अधिकार छैन। तर भिक्षुनी भई, भिक्षुनी भई, सायद जागेकै हो होला। तर बुवा त मान्नु भएन, होइन, बुवा मान्नु भएन।
हो,
उहाँको जो आफ्नो आमा त 7 दिनमै मर्नु भएको थियो, जो स्टेप मदर हुनुहुन्थ्यो उहाँलाई पनि दीक्षा दिनुभयो उहाँले।
हो,
उहाँहरूको राम्रो गति भयो होला, राम्रो गति हो कि इन्लाइटेन्डै भएर जानुभयो, यो मलाई ज्ञान छैन, यस विषयमा मैले बोल्नु हुँदैन। उहाँको सान्निध्यमा बसेर जाग्न पनि सक्नुहुन्छ, तर सबै सान्निध्यमा बस्ने मान्छे जाग्छ भन्ने पनि छैन।
हो, हामी फेरि आउँछौँ यसमा, आमा बुवा र छोराछोरीको आत्मासँगको कस्तो खालको सम्बन्ध हुन्छ भनेर। मलाई अगाडि ठ्याक्कै एउटा कुरा जोड्न मन लाग्यो। हामीले अघि ओशो भगवानको पुनर्जन्मको कुरा गर्दाखेरि मैले हजुरको पनि पुनर्जन्मका केही कुराहरू सुनेको थिएँ मैले। अब त्यसमा मैले बुझ्न चाहेको चाहिँ अहिलेको हामीले गरिराखेको कुराकानीहरूलाई जोडेर लाँदाखेरि चाहिँ हजुरले काहीँ भन्नुभएको थियो कि ममा चाहिँ गिल्ट छ, होइन, मैले त्यो 5000 रुपियाँ चोरेको भए चाहिँ मैले भगवान्लाई बोलाउन पाउँथेँ, देशको परिवर्तन हुन्थ्यो सबै, होइन। हामी अब त्यही नै कर्म हजुरको त बाँकी छ नि त आत्मामा, त्यही कर्म गर्नको लागि पनि त फेरि जन्म त निश्चित भयो नि, होइन त, हामीले गरेको कुराकानीको आधारमा।
अब सायद जन्म हुँदैन मेरो।
हो, यही कुरासँग मैले यो पनि
बाटो बिराएन भने, होइन, अहिले म लक्ष्यमा त पुगेको छैन, तर राम्रो बाटोमा हिँडिराखेको छु र राम्रो गाइड पाएको छु, ओशो जस्तो गाइड पाएको छु, राम्रो बाटोमा हिँडिराखेको हुनाले मोस्ट लाइकली मेरो पुनर्जन्म हुँदैन।
हजुर,
तर मान्छे मान्छे हो, मैले कुनै ब्लन्डर मिस्टेक गरिदिएँ भने हुन पनि सक्छ, होइन। मान्छे त मान्छे नै हो नि, मान्छेहरू त गल्ती हुन्छ, हुन सक्छ। तर मैले बहुत राम्रो गाइड पाएको छु, ओशो मेरो गुरु हुनुहुन्छ, मलाई अहिले पनि उहाँ त्यत्तिकै गाइड गरिराख्नु भएको छ, छोड्नु भएको छैन। त्यस कारणले मलाई भरोसा छ, उहाँले नै विश्वास दिलाउनु भएको छ कि अब तिम्रो यो अन्तिम जन्म, अब तिमीले जन्म लिनु पर्दैन भनेर उहाँले बराबर विश्वास दिलाइराख्नु भएको हुनाले मलाई म मुक्त भइसकेका छैन त मुक्तिको बाटोमा धेरै नजिक पुगेको मेरो गुरुले भनिराख्नु भएको छ।
हजुर हजुर, हजुरलाई चाहिँ आफ्नो पुनर्जन्मका कथाहरू, होइन, कस्ता कस्ता जीवन हजुरले भोग गर्नुभयो भन्नेमा चाहिँ अलिकति प्रकाश पारिदिनुहोस् न।
त्यसलाई भगवान्ले के भयो भने एक जन्मको मलाई पूर्ण अनुभूति, जस्ट प्रिभियस लाइफ, होइन, त्यसको मलाई बोध भयो। गुरुको सेवा आश्रममा बसेर गुरुको सेवा आश्रममा म भोलिन्टियर भएर काम गरिरहेका थिएँ। काम पनि बडो फोहोरी कामहरू, डस्ट कलेक्सनको काम थियो, होइन, गार्बेज म्यान, अब गार्बेज म्यान र दासो। त्यो बेला मलाई चाहिँ आफ्नो पूर्वजन्मको स्मृति खुल्यो, होइन। अनेक पहिलेदेखि अलिअलि आइराखेको थियो झलकहरू, ड्रिममा ध्यानमा अलिअलि झलक सबैलाई आउँछ, तपाईँहरूलाई पनि आइरह होला। त्यसको चाहिँ कनेक्सन हुँदैन, हामी बुझ्दैनौँ त्यो के हो। एउटा घर म देख्थेँ, त्यो मेरै घर हो भने थाहा हुन्थेन। सपना यो ध्यान कक्ष बन्नुभन्दा अगाडि म कलेजमा पढ्दाखेरि नि यो ध्यान कक्ष म ध्यानमा देख्थेँ।
यही कक्षा?
यही ध्यान कक्ष। अब आज बन्नलाई त्यसको 50 वर्ष पछि बन्यो, 50 भन्दा बढी, 60 म त कलेज छोडेको धेरै हो, 60 वर्षपछि बन्यो, होइन? तर मैले कलेजमा जब म ओशोकै ध्यान सिकेँ, त्यहाँ गहिरो ध्यान गर्दाखेरि मलाई यसको छवि आउँथ्यो। यस्तै हाम्रो ध्यानमा मलाई मेरो पूर्वजन्मको घर देख्थेँ, घोडा देख्थेँ, होइन, सम्पत्तिहरू देख्थेँ। तर म जोड्न सकिरहेको थिइनँ के हो के हो के हो। सपना त सपनै हुन्छ नि, सपना आउँछ जान्छ। तर त्यहाँ भगवान्को सेवा गर्दाखेरि आश्रममा त्यो लिङ्क जुट्यो, थाहा भयो। अनि होल स्टोरी क्लियर भयो, म कहाँ थिएँ, के थिएँ, कसो थिएँ भन्ने स्टोरी क्लियर। त्यो बडा मोह हुन्छ पुरानो जन्मको घर हेर्नलाई, पुरानो जन्मका छोराछोरी भेट्नलाई, पुरानो त्यो मोह हुन्छ नि, बडो अट्याचमेन्ट हुन्छ। त्यो पनि नराम्रो कुरा हो। त्यो मोहले सुरुमा बडो त्यो घर हेर्न गएँ, त्यहाँ मान्छेहरू जो उनीहरूले त मलाई चिनेन, मैले चिनेँ त गुरुले भन्नुभएको चुप लाग्नु, नबोल्नु, बोल्नु हुँदैन, किन उनीहरूको पनि मोह हुन्छ, अनेक हुन्छ। तर भगवान् पछिको त्योभन्दा पहिलाको स्मृतिहरू अलिअलि खुल्न लागेको थियो। अनि मेरो गुरुले लक गरिदिनु भयो। गुरुसँग त्यो पावर हुन्छ, गुरुले चाह्यो भने शिष्यको आध्यात्मिक स्थितिहरूलाई खोलिदिन सक्छ, बन्द गरिदिन सक्छ। उहाँले किन बन्द गरिदिनु भयो भने फेरि धेरै अट्याचमेन्ट, अब त्योभन्दा एक वर्ष जन्म अगाडि एक ठाउँमा थिएँ म, होइन, त्यो घरसँग अट्याचमेन्ट हुन्छ, त्यो परिवार, एन्डलेस स्टोरी हो, होइन। त्यस कारणले भगवान्ले फेरि सुरुमा के हुन्छ, अब जुन बेला यो अनुभूति भयो, म यङ थिएँ, अनि बोलेर मन लाग्छ उसलाई भनौँ, उसलाई भनौँ, यो गरौँ, होइन, अलिकति उत्सुकता पनि हुन्छ। अनि गुरुले त्यसलाई के भन्नुभयो भने अहिले मैले देखेँ त्यो यो तिम्रो जति आध्यात्मिक होइन, हामी ओशोसँग म 55 वर्षदेखि ध्यान गरिरहेको छु। ध्यान गर्ने व्यक्तिहरूसँग केही एसोटेरिक पावरहरू आउँछ, होइन, त्यो पावर गुरु भएन भने मिसयुज हुन्छ, त्यो पावर मिसयुज भयो भने बन्धन बन्छ। त्यस कारणले मैले ध्यान गर्दाखेरि जो हामीले पावर गेन गर्छौँ, मेरो गुरुले मलाई देखाएर लक गरिदिनु, देखाइदिनुहुन्छ, यो तिम्रै हो यो, तर मेरो सेफमा लक गरिदिएको छु, साँचो तँलाई दिन्न, तैँले अहिले नै खर्च गरिदिन्छ, जब तिमी इन्लाइटेड हुन्छौ अनि म दिन्छु। होइन, यस्तै मेरा पूर्वजन्मको स्मृतिहरू पनि उहाँले लक गरिदिनु भयो।
हजुर।
कहिलेकाहीँ उहाँले नि बताउनुहुन्छ मलाई, भन्नुभयो, ओशोले भन्नुभयो त्यो बुद्धको समयमा बुद्धको शिष्य थियो भन्नुभयो, होइन। अहिले म विरोचन एकजना जन्मिनु भएको छ नि, तपाईँ भुटानको कहानी सुन्नुभयो होला, मेरो ठुलो घटना घट्यो। आनन्द बुद्धका जो भाइ हुनुहुन्थ्यो त्यो विरोचनको रूपमा अनि भुटानमा जन्मिनु भएको छ। त्यो मेरो पूर्वजन्मको गुरु हुनुहुन्छ, उहाँले मलाई दीक्षा दिनुभएको थियो 2500 वर्ष अगाडि।
हजुर।
होइन?
हजुर। ओशो भगवानकै रूपमा चाहिँ हजुरले यही जन्ममा भेट्नु भएको ओशोलाई?
होइन, ओशोसँग पनि म 3 जन्मको त मलाई स्मृति नै छ। यो जन्म, यसको पहिला जन्म, उसको ओशोको पहिला जन्म, दुईटा जन्म ओशोको तिब्बतमा थियो। यो जन्मभन्दा अगाडि त्यो दुइटै जन्ममा म उहाँसँगै थिएँ, उहाँको शिष्यै थिएँ। त्यसपछि अरू जन्म पनि थियो, अरू जन्मको मलाई थाहा छैन, तर म ओशोसँग नयाँ दोस्ती होइन, पुरानो दोस्ती।
हजुर, नयाँ भनेको यो जन्मको।
यो जन्मको कुनै पनि एट्याचमेन्ट गहिरो हुँदैन। कसै व्यक्तिसँग तपाईँको गहिरो प्रेम छ, छोरासँग होस्, साथीसँग होस्, गहिरो एट्याचमेन्ट छ भने के बुझ्नुहोस् भने उसको तपाईँको पूर्वजन्मको केही सम्बन्ध छ। नत्र एक जन्ममा एक्वेन्टेन्स मात्रै हुन्छ, परिचय मात्रै हुन्छ, मित्रता पनि हुँदैन।
भाइब मिल्ने भन्छौँ नि हामी, भाइब मिल्ने भन्छौँ नि हामी अहिलेको समयमा, त्यो भनेको त्यही नै त होला, अट्याचमेन्ट भएर।
हो हो, एक जन्ममा एक्वेन्टेन्स मात्रै हुन्छ, परिचय हुन्छ। एक दुई जन्मको सम्बन्ध छ भने अलिकति अट्याचमेन्ट हुन्छ, अनि मित्रता गहिरो हुन्छ। र धेरै जन्मको सम्बन्ध छ भने अनि आत्मीयता हुन्छ। गुरुसँग हाम्रो आत्मीयता छ भने एक जन्म मेरो मात्रै होइन, धेरै मेरा जो सन्यासीहरू छन्, म कोही स्पेसल होइन, म विशिष्ट व्यक्ति होइन, मेरा सन्यासीहरू पनि भगवान्सँग पूर्वजन्ममा बसिसकेर आएको हुनाले नै यहाँ चाहिँ 20औं वर्ष, 35औं वर्षदेखि तपोवनमा किन बसिराखेका छ? हामी सँगै बसिसकेका छौँ। नयाँ मान्छे कोही गहिरो प्रेम हुँदैन, एक दुई चार दिनको लागि आउँछ, इन्क्विजिटिभ हुन्छ, फेरि छोडेर जान्छ।
तर कहाँको थियो, कस्तो अवस्थामा थियो, के थियो भन्ने कुरा चाहिँ जहिले पनि रहस्य रहन्छ।
त्यो पत्ता लाग्नु ठिक छैन। त्यो पत्ता जबसम्म तपाईँको मेच्योरिटी हुँदैन तबसम्म पत्ता लाग्यो भने जीवन अस्तव्यस्त हुन्छ। आफ्नो पूर्वजन्मको श्रीमती अर्काको श्रीमती भइराखेको हुन्छ यो जन्ममा, त्यसप्रति तपाईँको आकर्षण हुन जान्छ। कहिलेकाहीँ घरमै हुन्छ, आफ्नो पूर्वजन्मको श्रीमती पूर्वजन्मको आमा छोरी भएर जन्मिया आउँछ। अब त्यसलाई छोरी मान्ने कि आमा मान्ने? त्यस कारणले प्रकृतिले यो सब मेटाइदिन्छ। त यो प्रकृतिको पर्फेक्ट ल एन्ड अर्डर छ यहाँ, होइन? अस्तित्वको नियम जुन छ नेपाल सरकारको नियम जस्तो छैन। यहाँ पैसा पैसा दिएर चाहिँ नियम तोड्न सकिन्छ, त्यस्तो नियम छैन। यो पर्फेक्ट ल एन्ड अर्डर, त्यसमा तपाईँले हामीले सिफारिस लगाएर, घुस खुवाएर, भेटी चढाएर के चेन्ज गर्न सक्नु होइन? त्यसो आमा छोरी भएर जन्मिएको मैले धेरै जन्म परिवारमा देखाएको छु। पूर्वजन्म आमा थियो, यो जन्म छोरी भएर जन्मिएको छ। तर उसलाई याद आयो भने उसले आमा जस्तो रेस्पेक्ट गर्ने कि छोरी जस्तो व्यवहार गर्ने, गाह्रो हुन्छ। त्यस कारण प्रकृतिले त्यो सब जबसम्म तपाईँ सम्बन्धबाट मुक्त हुनुहुन्न, मुक्त भएपछि सबै देखाइदिन्छ। Then does not make any difference. अब मेरा यो जन्मका मैले छोराछोरी सबै भेटिसकेँ, मेरो कुनै म उनीहरूप्रति मैले भेटेँ, हाय हेलो भयो, कुनै एट्याचमेन्ट राखेन, उसलाई भन्नु पनि मिल्दैन, भन्नु पनि भएन, के जोडिने।
माया हुन्छ तर
माया हुन्छ, माया हुन्छ, माया आफ्नो ठाउँमा छ, तर त्योभन्दा लिमिट क्रस गर्नु हुँदैन।
हो, जस्तो छोराछोरी र आमा बुवाको सम्बन्धको कुरा गर्दाखेरि कर्मकै आधारमा आमा बुवा र छोराछोरी पनि जोडिने हुन्।
केमा? कर्म?
कर्मको आधारमा।
कर्म बाधा,
कर्म गर्ने आधारमा छोराछोरी र आमा बुवाको सम्बन्ध बन्ने हो।
होइन, यस्तो छ, यो जन्ममा कसैसँग तपाईँको दोस्ती भयो, होइन?
हजुर।
गहिरो दोस्ती हुँदै गयो भने त्यसको सम्भावना धेरै छ कि अर्को जन्ममा त्यो तपाईँकै परिवारमा जन्मिन्छ, निकटको जन्मिन्छ। यसको सम्भावना, ग्यारेन्टी छैन, सम्भावना छ। त्यो कतिको तपाईँको प्रेम छ र उसको कस्तो कर्म छ त्यो पनि डिपेन्ड गर्छ, होइन? उसको कर्म पनि पुण्य छ। सपोज मेरो पुण्य छ, म अर्को जन्ममा बडो धनी घरमा जन्मेँ, जन्मिन साथै पैसा कमाउनु परेन, सम्पत्ति नि पुस्तैनी सम्पत्ति अर्बौँ रुपियाँको छ, यस्तो छ नि मान्छे।
हो।
आज हिजो मैले पढ्दै थिएँ, तपाईँलाई आश्चर्य लाग्यो, एलन मस्क छ नि अहिले, उसको स्यालेरी कति छ थाहा छ?
थाहा छैन।
सुन्नु हो भने तपाईँको हाम्रो कम्प्युटरमा आउँदैन। $1 trillion per year, $1 trillion।
Trillion dollar, हजुर।
ट्रिलियन भनेको ट्रिलियन डलर कति हुन्छ नेपालीमा बताउँछ, कसैले बनाउन सक्छ? हाम्रो कम्प्युटरमा अटाउँदैन। Million, million is trillion.
million, Billion.
Trillion. His salary is $1 trillion per year. Elon Musk salary अहिले स्यालेरी छ। अब त्यो स्यालेरी मान्छेले देख्छ, उसको पूर्वजन्मको पुण्य देख्दैन नि। यो $1 trillion per month जमाउनलाई कमसेकम 100 जन्मको पुण्य होला। त्यो एक जन्मको पुण्यले पुग्दैन, कमसेकम 100 जन्मको पुण्य होला। त्यो उसलाई याद छैन, होइन? तर त्यस्तो परिवारमा उसको ट्रिलियन, अब उसको बिलभेड भएर जन्मिनु या उसको चाहिँ छोरा भएर जन्मिनुलाई पनि त पुण्य चाहियो, धेरै पुण्य चाहियो। एक थोरै पुण्यले पुग्दैन, धेरै पुण्य चाहियो।
हजुर।
त्यो यो बडो रहस्यमय छ। राम्रो के छ भने यो जुन नियम छ नि, यति राम्रो छ, the perfect law and order, perfect. त्यसमा ट्याम्पर हामी गर्न सक्दैनौँ। घुस खुवाएर, यो गरेर, ऊ गरेर हामी cannot tamper. The law and order is very perfect. त्यसमा छ उपायहरू छ, गृह शान्तिको उपाय छ, पूर्वजन्मका केही पाप छ त्यसले काट्नलाई दान दक्षिणा गर, त्यो पनि हाम्रो संस्कृत, सनातन संस्कृतिले बताएको छ, होइन? गृह शान्तिका उपायहरू छन्, होइन? त्यो दान दक्षिणा, पूजा पाठ, तीर्थाटन, यो सबले पूर्वजन्मका पापहरू कट्छन्, नयाँ पुण्य अर्जित हुन्छ।
हजुर, जस्तो अब
That is also according to a rule. Rule अनुसारै हुन्छ।
हजुर स्वामीजी, जस्तो नेपालमा जन्मिएको मान्छे अब अर्को जन्म अमेरिकामा कहीँ कहीँ केही नदेखेको ठाउँमा जन्म हुन सम्भव छ?
एकदमै।
जोडिएकै छैन कसैसँग।
एकदमै त्यस्तै भयो। यो जन्ममा अमेरिकाको ग्रिन कार्ड पाऊँ, ग्रिन कार्ड पाऊँ भन्ने धेरै जुन धेरै मान्छेको चाहिँ वासना हुन्छ नि धेरै, र पुण्य छ, वासना छ भने अर्को जन्म त्यसै अमेरिकामा जन्म हुन्छ।
ए हो।
हो।
अनि त्यति बेला चाहिँ त्यो अट्याचमेन्ट, मोह, पूर्वजन्मको कर्म त्यो केही चाहिँदैन?
होइन, त्यो मैले भने नि, पुण्य राम्रो ठाउँमा जन्मिनुलाई पुण्य चाहिन्छ। त अमेरिकामा पनि सबै राम्रै ठाउँ छैन नि। अमेरिकामा त गरिबहरू छन्, कोढीहरू छन्, बिरामीहरू छन्। उसको पुण्य छैन, अमेरिकामा जन्मे पनि राम्रो ठाउँमा जन्मिँदैन।
होइन, त्यो अमेरिका नि हुन सक्यो, बेलायत पनि हुन सक्यो, जहाँ कहीँ पनि।
एनिवेयर।
सोमालिया हुन
कहाँ तपाईँले बेलायत भन्नुहुन्छ, म त भन्छु they are other प्लानेटमा हुनसक्छ। यो शरीर छुटिसकेपछि अधिकांश व्यक्तिको जन्म यही प्लानेटमा हुन्छ। त कसै कसैको कर्म यस्तो छ र आवश्यकता यस्तो छ भने उसको जन्म अर्को प्लानेटमा पनि हुनसक्छ, किनभने लाइफ यही मात्रै छैन। आज त हाम्रो त पितृहरूले भन्थे नि, यो लोक, यो लोक, यो लोक त पहिला भनिराखेकै हो। त आज त विज्ञानले पनि भनिराखेको छ कि यही मिल्की वेमा पनि यस्तो प्लानेटहरू छ जसमा लाइफ छ। हजारौँ मिल्की वे छन्, होइन? साइन्टिस्टहरूले एउटा अन्दाज गर्छन् कि कमसेकम 50,000 पृथ्वीमा जरुर लाइफ छ, 50,000। यो त साइन्सको भनाइ हो। फेरि उसले के भन्छ भने नोन युनिभर्स, दुईवटा युनिभर्स छ, नोन र अननोन। नोनै युनिभर्स यत्रो ठुलो छ कि लाइटको स्पिडले पनि चल्नु हो भने एक एन्डबाट अर्को एन्डमा पुग्नुलाई करोडौँ वर्ष लाग्छ भन्छ। कत्रो विशाल छ युनिभर्स, बुझ्नुहोस् त। हाम्रो दिमागमा अटाउँदैन। यो त साइन्सले नापेको युनिभर्स हो, त्यसलाई भन्छ उसले नोन युनिभर्स। त्यसपछि अननोन युनिभर्स छ जहाँ अहिले सान नापेकै छ। त्यसो अस्तित्व यति विशाल छ, त्यसमै परमात्मा हामीले भन्छौँ नि विशाल छ, त्यो यो अस्तित्व यति विशाल छ कि हाम्रो माइन्डमा अटाउनै सक्दैन। माइन्ड सोच्नुभयो भने दिमागमा अटाउँदै अटाउँदैन। र हाम्रो कर्म ठिक भयो भने हामी यही प्लानेटमा जन्म लिनुपर्छ भन्ने जरुरी छैन, अर्को प्लानेटमा राजा भएर जन्म। यो सपोज यो प्लानेटमा राजतन्त्र अब खतम भयो, अर्को प्लानेटमा त छ बाँकी, तपाईँ राजा भएर त्यहाँ जन्मिन सक्नुहुन्छ।
हजुर, पूर्वजन्म देखेँ मैले भनेर जति पनि मैले सुनेको छु त्यसमा चाहिँ प्राय जसो धेरैजनाले चाहिँ के भन्नुहुन्छ भन्दा चाहिँ म चाहिँ यो फलाना देशको राजा थिएँ, म फलाना देशको सिपाही थिएँ, होइन, यस्तो थिएँ। तर कसैले पनि यो भन्नुहुन्न कि म चाहिँ गरिब घरमा एउटा झुपडीमा बसेको थिएँ भनेर। अनि त्यो हुँदाखेरि मलाई आफैलाई कहिलेकाहीँ के लाग्ने भन्दा चाहिँ होइन, पूर्वजन्म भनेको त यो जन्मको अतिरिक्त एउटा आफूले चाहेको कुरा देखेको हो कि उहाँले, होइन, पूर्वजन्म भनेको इलुजन त होइन भन्ने लाग्थ्यो क्या मलाई।
तपाईँ यो बुझ्नुहोस्, जसले भनेर हिँड्छ उसले देखेकै छैन। यो मान्नुहोस्, जो तपाईँको इन्टरभ्यूमा पनि धेरै ज्ञानीहरू आउनुहुन्छ नि, म सुन्छु तपाईँको इन्टरभ्यूमा धेरै ज्ञानीहरू आउनुहुन्छ, जसले आफ्नो ज्ञानको बखान गर्नुहुन्छ, यो संसार यत्रो विशाल छ कि हामीलाई के ज्ञान छ यहाँ, के ज्ञान छैन, होइन? जसले आफ्नो ज्ञानको जति बखान गर्छ बुझ्नुहोस् कि त्यतिकै अहङ्कारी व्यक्ति र अज्ञानी व्यक्ति छ। पुनर्जन्मको जो व्याख्या गर्न थाल्छ नि, बुझ्नुलाई ज्ञान छैन। जान्ने मान्छे बोल्दैन, बोल्ने मान्छे जानेको हुँदैन। यो तपाईँ इन्टरभ्यूको लागि काम लाग्छ त राख्नु। तपाईँले लाख मलाई सोध्नुभयो भने म आफ्नो पूर्वजन्म कहाँ थिएँ बोल्दिनँ नि, आजसम्म बोलेको छैन नि, बोल्दै बोल्दिनँ। मेरो छोराछोरी छन् कहाँ, मेरो श्रीमती कहाँ छ, मलाई सबै थाहा छ, मैले कहिले बोल्दिनँ नि। जसले बोलेर हिँड्छ नि, पुनर्जन्मको कथा भनेर हिँड्छ या आफ्नो ज्ञानको कथा भनेर हिँड्छ, यही बोल्नुहोस्, जो जान्छ त्यसले बोल्दैन, जो बोल्छ त्यसले जान्दैन। यो त इन्टरभ्यूमा राख्नु होला, तपाईँलाई काम लाग्छ।
जस्तो हामीले यो पनि देख्छौँ कि स्वामीजी, कुनै परिवारमा चाहिँ बाबा आमाले छोराछोरीलाई बेसरी दुःख दिएको, कुनैमा चाहिँ छोराछोरीले बाबा आमालाई दुःख दिएको, त्यहाँ मेलै हुँदैन, त्यो पारिवारिक मोह माया नै हुँदैन, कुरै नबुझेको जस्तो हुन्छ।
कति दुःख पाएको भने जस्तो हुन्छ। त्यस्ता खालका सम्बन्धहरू चाहिँ पूर्वजन्मका कस्ता कर्मले हुने हो?
यो एउटा सामान्य, यो त पुनर्जन्मको पनि हुन्छ कारण, होइन? दुःख जेनरली के हुन्छ भने पूर्वजन्मका शत्रुहरू जुन हुन्छन् यो जन्ममा परिवारमै जन्मिया हुन्छ, दुःख दिनेलाई।
ए
कहिले कहिले देख्नुहुन्छ नि परिवारको मान्छेले धेरै दुःख दिन्छ नि, होइन?
हजुर।
भाइले चाहिँ दाइमाथि मुद्दा गरिदिन्छ है, यो कत्रो कत्रो काम हुन्छ। कहिले काहीँ, सधैँ होइन म भन्छु, सबैलाई भन्दैन, कोही कोही पूर्वजन्मका दुश्मन त्यो जन्ममा तपाईँसँग बदला लिन नसक्यो भने यो घर यो जन्ममा आफ्नै नजिक जन्मेर दुःख दिन्छ, होइन? त्यस्तो पनि छ, सम्भव छ है। तर यो एउटा जुन तपाईँले छोराछोरी बाबुआमाको बिचमा भन्नुभयो, अब यो जेनेरेसन ग्याप छ। अहिले कुनै बाउ पनि 99% बाउ चाहिँ छोराछोरीबाट सन्तुष्ट छैन, एक दुईजना होइन, 99 जो बढी छोरा जो हेरेन, ल मलाई माया गरेन, मलाई हेरेन भन्ने अधिकांश बाउको कम्प्लेन छ।
हो।
अधिकांश छोराछोरीको कम्प्लेन छ, बाउले मलाई टाइममा पढाएन, मलाई यो दिएन। त्यस कारण यो जेनेरेसन ग्याप जुन छ नि, न छोरा बाउसँग सन्तुष्ट छ र बाउ छोरासँग सन्तुष्ट छ, देखावटी खुट्टा ठोक्छ, प्रणाम गर्छ। त्यो सामाजिक जुन व्यवहार छ त्यो चलिरहेको छ, भित्रबाट चाहिँ प्रेम धेरै कम परिवारमा छ। यो एउटा जेनेरेसन ग्याप पनि हो। मान्छेको आकाङ्क्षा पनि धेरै छ। मलाई छोराले, कोही बाबुआमाले चाहेको जति छोराले सेवा गर्नै सक्दैन र छोराले चाहिँ आफ्नै जीवन छ, उसको आफ्नै जिम्मेवारी छ। सामान्यतः बिहा भइसकेपछि आमा बाबुबाट बिस्तारै टारिन थाल्छ, आमा बाबुले बडा सक लाग्छ, होइन? यो त घर घरकै कहानी हो, यो चलि नै रहन्छ, चलि नै रहेछ।
हजुर। अनि अर्को पनि के देखिन्छ भन्दा स्वामीजी, जस्तो एउटा परिवारमा अलिकति अशक्त बालबालिकाहरूको पनि जन्म हुन्छ, अनि बाबा आमाले चाहिँ धेरै आफ्ना गर्न चाहेका इच्छाहरू पुरा नगरिकन त्यो बच्चालाई समय दिनुपर्ने हुन्छ। त्यो हुँदा कतिपय अवस्थामा अब बाबा आमाले माया त गर्नुहुन्छ, तर त्यो बच्चा काहीँ न काहीँ बोझ बनेको पनि हुन्छ। अब त्यस्तो चाहिँ कस्ता खालका कर्मले हुने हो?
यो पनि कर्मै हुन्छ, बाबुआमाको पनि कर्म हुन्छ, त्यो बच्चाको पनि कर्म हुन्छ।
हजुर।
बच्चे बोल्न सक्दैन, यस्तो घरमा त्यस्तो बच्चाहरू जन्मिएको छ, बच्चादेखि नै त्यो बोल्नै सक्दैन, कोही आँखा,
हो, अटिजम अहिले त। हजुर।
अनेक रोगहरू छन् नि।
हो।
यो जो अचानक अब यो जन्ममा शरीरमा हामीलाई जो रोग लागिरहेछ, हामीले राम्रो जीवन पद्धति नजिएका कारण पनि लागिरहेछ। हामी खानपानमा धेरै चाहिँ पिज्जा र कोका कोला खाएँ, त्यसले गर्दा शरीर राम्रो हुँदैन, होइन?
हजुर।
यो जन्मको बुढेसकालमा यो जुन तपाईँको शरीर यदि स्वस्थ छैन भने तपाईँको अर्जित हो, होइन?
हजुर।
तर बच्चादेखि नै छैन भने यो पूर्वजन्मबाट अर्जित आएको
हजुर। स्वामीजी, हजुरलाई कुनै आफ्नो पूर्वजन्मको कुनै एउटा एकदमै याद आउने, सम्झिँदा नै मिठो लाग्ने त्यस्तो कथा कुनै छ भने सुनाइदिनुहोस् न।
होइन। यो कथा भन्नु हुँदैन। एउटा म भन्छु, अहिले विरोचनलाई मैले भुटानमा भेटेँ, मेरो पूर्वजन्मको उहाँ गुरु हुनुहुन्छ।
हजुर। कतिौँ जन्मको हजुरको?
यो 2500 वर्षको यसमा कति जन्म हो त्यो मलाई एक्ज्याक्ट ज्ञान पनि छैन, होइन?
2500 वर्ष अगाडि।
सबै मेरो गुरुले लक गरिदिनु भएको छ।
हजुर।
तर यति गुरुले मलाई भनिदिनु भएको थियो कि तिमी बुद्धको टाइममा बुद्धका शिष्य थियो। बुद्ध, अब त्यो लामो कहानी छ, होइन? बुद्ध इन्लाइटेड नहुँदा पूर्वजन्ममा पनि हामी सँगै थिए। मेरो गुरुले भनेको मलाई याद छैन, गुरुले भनेको मेरो त्यसमा कुनै ग्यारेन्टी छैन।
हजुर।
मलाई गुरुले भन्नुभएको थियो कि तिमी चाहिँ आनन्द तिम्रो गुरु थियो र यही जन्ममा तिमी आनन्द भेट्छ भन्नुभएको थियो मलाई। आखिर मैले भुटानमा गएर भेटेँ।
हजुरलाई ठ्याक्कै भेट्ने बित्तिकै थाहा भयो?
मलाई त थाहा भएन, उहाँलाई थाहा भयो, मैले त चिनिनँ, उहाँले भन्नुभयो, उहाँले बोलाउनु भयो, बिजनेस क्लासको टिकट दिएर यहाँबाट मलाई भुटान दुईजनाले बोलाउनु, सबै गाडी दिनुभयो, बस्ने ठाउँ दिनुभयो, खाने सारा सुविधा दिएर बोलाउनु भयो।
हजुर।
मलाई त थाहा थिएन, उहाँप्रति श्रद्धा थियो, उहाँप्रति मलाई देख्न साथै राम्रो लागेको थियो। जब उहाँले भन्नुभयो कि मै आनन्द थिएँ, म त उहाँ रुन थालेँ, उहाँलाई समातेर दरबारमै। दरबारको प्रोटोकल के छ भने आफूभन्दा श्रेष्ठलाई छुनु हुँदैन कसैलाई, त्यो मलाई सिकाएको थियो, होइन?
हजुर।
नजिक नजानु होला, बडी नटच गर्नु होला, उहाँको फोटो नखिच्नु होला, त्यो प्रोटोकल हुन्छ नि प्यालेसको।
हजुर।
त्यो सब सिकाएको थियो। त्यो त म सबै कोर्ट प्रोटोकल मिस। जब उहाँले भन्नुभयो कि मै आनन्द थिएँ भन्दाखेरि मैले त उहाँलाई समातेर अँगालोमा हालेर उहाँ उहाँ रोएँ, उहाँ रोएँ थियो। उहाँले पनि मलाई प्रेम दिनुभयो, होइन? अब यो एउटा घटना त भयो, 2500 वर्ष पूर्वको एउटा घटना। यो उहाँले नै बोलिदिनु भएको हुनाले म पनि बोलिराखेको छु।
हजुर।
तर मलाई याद थिएन, मलाई गुरुले भन्नुभएको थियो कि आनन्दले तिमीलाई दीक्षा दिएको थियो, त्यो बुद्धको समयमा शिष्य थियो। यो गुरुले मलाई भन्नुभएको थियो। यो पनि भनिदिनु भएको थियो कि यो जन्ममा तिम्रो आनन्दसँग भेट हुन्छ। त यो पुरानो कुरा थियो, आखिर भइहाल्यो।
हजुर।
यस्तै हुन्छ, सबैको हुन्छ। म बराबर भन्छु, I am not special. सबै मान्छेको पूर्वजन्मका मान्छेसँग भेट भइरहेको थाहा छैन। मलाई पनि कहाँ थाहा हुन्थ्यो, मेरो गुरुले नबताएको भए मलाई कहाँ थाहा हुन्थ्यो। मलाई त मेरो मास्टरले भन्दैन, म त थोरै थाहा हुन्थ्यो। र उहाँले विरोचनले नि म आनन्द थिएन भनेको भए म थोरै त उहाँलाई चिन्थेँ। मसँग त त्यो आँखा छैन। मेरो प्रति दयाले उहाँ आफै भनिदिनु भयो कि म नै आनन्द थिएँ भनेपछि मलाई उहाँप्रति अत्यन्तै मेरो पूर्वजन्मको गुरु अनि मैले उहाँलाई समातेर रुन थालेँ। पुरै इन्टरभ्यूमा धेरै रोएछु म, त्यो भिडियो बनेन। उनीहरूले प्यालेसमा त्यस्तो हुन्छ कि त्यो मान्छेले रोएको समातेको बनाउँदैन भिडियो।
हजुर। हजुरको अहिले पनि ओशो भगवानसँग कुरा हुन्छ, देख्नुहुन्छ गुरुलाई?
त्यो हुन्छ। त्यो नभए यो आश्रम कसरी चलाउने?
उहाँले नै गाइड गर्नुहुन्छ?
उहाँको विवेक नभए तपाईँको हाम्रो हातले आश्रम चल्नै सक्दैन। एउटा सानो घर चलाएर देखाउनुहोस् न, जुन घरमा 10 परिवार 10 जना राख्नुहोस् र घर चलाएर देखाउनुहोस् त मलाई।
हजुर।
यहाँ कति परिवार छ, कति मान्छे आउँछ। यहाँ एउटा मात्रै कम्युन छैन, मेरो नेपालमै 6वटा कम्युन छ, पोखरामा छ कम्युन 6वटा छ, सेन्टर 90 छ, सन्यासी 1 लाख छन्। मेरो बुद्धिले चल्छ? चल्न सक्दैन। उहाँकै गाइडेन्समा चलिरहेछ, त्यस कारण स्मुथली चलिरहेछ। नेपाल जस्तो ठाउँमा यति सुविधापूर्वक आश्रम कहाँ छ बताउनुहोस् त? अमेरिकामा पनि छैन यस्तो। अमेरिका पनि म खुब घुमेको छु, इन्डियामा पनि ठुलो ठुलो आश्रममा बसेको छु, यति सुविधापूर्ण आश्रम इन्डियामा पनि छैन।
यस्तो यस्तो मनमोहक
शोभा मात्रै होइन, फिजिकल फेसिलिटी पनि। सबै हल हाम्रो एयर कन्डिसन छ, हेर्नुहोस्, होइन? अधिकांश कोठाहरू एयर कन्डिसन छ। खाना 3 छाक आश्रममा हामीले पाइरहेका छौँ। जेनरली आश्रममा 2 छाक खाना दिन्छ, 3 छाक आश्रम खाना पाइरहेको। त्यसमा चित्त बुझेन भने माथि कफी सप छ, गएर चौथो खान सकिन्छ। अब चौथो थियो भने पाँचौँ पनि खुलिसक्यो, अर्को तल एउटा टी टेम्पल। यति सुविधा कुनै आश्रममा मैले वर्ल्डमा देखेको छैन। वर्ल्डमा, इन्डियामा ठुल्ठुलो आश्रममा म शिष्य भएर बसेको छु। यति फिजिकल फेसिलिटी यो poorest country Nepal, one of the poorest country, सबभन्दा अस्तव्यस्त राजनीतिक स्थिति भएको कन्ट्रीमा यति व्यवस्थित, सबभन्दा गरिब देशमा यति सम्पन्न आश्रम मेरो खोपडीले चल्छ? 5 दिन पनि चल्दैन। एउटा सानो अर्गनाइजेसन चलाएर हेर्नुहोस् न, 20 वर्षभित्रै पार्टनरमा मारामार हुन्छ, हुन्छ कि हुँदैन?
हो।
परिवारमा हेर्नुहोस् त, सानो परिवार ठिक छ, 4 दाजुभाइ र 4 दाजुभाइको श्रीमती र सासू ससुरा त्यहाँ घरमा बसेर देखाउनुहोस् त मलाई। यहाँ कति
हामीसँग हुनुहुन्छ इक्जाम्पल, सँगै हुनुभएको।
यहाँ
कोही कोही एक्सेप्सनल हुनुहुन्छ?
छैन एक्सेप्सनल, देखाउँछ मात्रै। बहुत गाह्रो छ एक्सेप्सनल। मैले 4 भाइ, 4 श्रीमती, 4 भाइका 4 4 छोराछोरी र आमा बुवा सबै मिलाएर एकदम हार्मोनियम बसिरहेको मैले त देखाएको छैन। देखाउने कुरा अर्कै हो, होइन? दसैँको टेममा टिका लगाउँदाखेरि खुट्टा टोक्ने अर्कै कुरा हो, भित्रै चाहिँ राजनीति भइरहेको छ।
हजुर।
अब यहाँ यत्रो यत्रो यो चलिरहेछ, यो मेरो बुद्धिले कति दिन चल्छ? एक दिन मेरो आफ्नो परिवार त मेरो बुद्धिले चलेन भने यो कसरी चल्छ? चल्दैन, मेरो बुद्धिले चल्नेवाला छैन, यो उहाँको बुद्धिले चलिरहेछ।
भनेपछि हरेक जन्ममा हाम्रो जुन गुरु हुनुहुन्छ, जो गुरु हुनुहुन्छ, घुमिफिरी हामी उहाँसँग नै ठोकिन्छौँ?
जरुरी छैन।
गुरुको जस्तो मेरो पूर्वजन्ममा बताएँ नि, बुद्ध मार्गमा थिएँ। बुद्ध त अहिले जन्मिनु हुन् भएको छैन। अनि बिचमा त बुद्धसँग मेरो केही भएन, कहाँ कुन कुन गुरु कहाँ कहाँ कहाँ। यही जन्ममा मैले ओसो भेट्नुभन्दा अगाडि 7-8वटा गुरु कहाँ घुमिसकेका थिएँ, आश्रममा बसिसकेका थिएँ। कुनै आवश्यक छैन कि त्यही गुरु जन्मेर आउला, त्यो आवश्यक छैन। त त्यो गुरुले, त्यो गुरु यदि साँच्चैकै गुरु पुगेको गुरु हो भने उनले व्यवस्था गर्छ कि तपाईँ एउटा राइट मास्टर कहाँ पुगोस्, त्यो उसले व्यवस्था गरिदिन्छ। यहाँ हामी कहाँ जुन मान्छे आइराखेको छ, कुनै पुनर्जन्म कुनै न कुनै गुरुको शिष्य हो। नयाँ मान्छे आयो भने पनि हेर्छ, सेल्फी खिच्छ, जान्छ, फेरि अर्कोचोटि आउँदै आउँदैन। यहाँ जो टिक्यो बुझ्नुहोस् कि पुरानो मान्छे हो। नयाँ मान्छे टिक्न सक्दैन। नयाँ मान्छे चाहिँ 2-4 दिन जान्छ। जो यहाँ 25औँ वर्षदेखि बसिरहेछ, यो आश्रम 35 वर्ष भयो, यस्तो मान्छेहरू छन् जो यहाँ 25 वर्षदेखि बसिरहेको छ। यिनीहरूको अनेक जन्मको हाम्रो आपसको सम्बन्ध छ, गुरुसँग सम्बन्ध छ। अनेक गुरुहरूसँग बसिसकेका मान्छे मात्रै यहाँ टिक्न सक्छ, म टिक्दै टिक्दैन। पुण्य यहाँ आएका मान्छेहरूको पनि जब पूर्वजन्मको पुण्य सकिन्छ, कुनै न कुनै कारणले झगडा गरेर हामीसँग छोडेर जान्छ। हामी बुझ्छौँ कि उसको पुण्य सक्यो, अब यसलाई बनाउनु सकिँदैन, जति बनाए पनि मान्दैन, त्यसलाई नमस्ते गरेर बिदा गरिदिन्छौँ।
हजुर। जस्तो स्वामीजी, मृत्यु, भौतिक शरीरको मृत्यु र नयाँ जन्म हैन, त्यो बीचको जुन यात्रा हुन्छ नि, त्यो समय कालखण्ड जुन हुन्छ, त्यो समयभित्र आत्माले चाहिँ के गरिराखेको हुन्छ, के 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 आधारमा अभ्यास गरिराखेको हुन्छ, आत्माले चाहिँ के खोजिराखेको हुन्छ, आत्माको भाव कस्तो हुन्छ, आत्माको सोच के हुन्छ त्यति बेला?
हेर्नुहोस्, यस्तो छ, एक त यो जुन after world, after life spirit world जसलाई भन्छौँ नि हामी, आत्माको जगत होइन, त्यसको बारेमा सही ज्ञान सिर्फ इनलाइटेड व्यक्तिहरू जुन छन् उहाँलाई हुन्छ। अरूलाई कसैलाई जति किताब लेखे पनि, जति बयान गरे पनि कसैलाई त्यसको ज्ञान छैन। अलिकति सुन्या, यताबाट सुन्या, उताबाट पढ्या, उताबाट लेख्या, त्यो भनेर कुरा बनाइराखेका छन्। एक्चुअली त्यो स्पिरिट वर्ल्ड कस्तो छ, म आफ्नो गुरुसँग सोध्छु होइन, अनि गुरुले मलाई झापड दिनुहुन्छ। के भन्नुहुन्छ भने, एक दिन त तिमी त्यहाँ पुगिहाल्छ, त्यो देख्नु, आफ्नै आँखाले देख्नु होइन। अहिले जुन संसारमा बसिरहेको छ यसलाई सम्हाल, यसलाई इन्जोय गर होइन, र यसलाई राम्रो गर। जुन गर एक दिन जब त्यहाँ पुग्छ तिमी आफै देख्छ। कोही बताउँदैन, गुरुहरूले पनि बताउँदैन। बडो रहस्यमय छ, बडो मिस्टिकल छ। यहाँ यो कुरा गरिराखेका छौँ नि, अनेक आत्माहरू यो कुरा सुनिराखेका छ यहाँ, तपाईँ देख्नुहुन्न,
हो,
जसलाई हामीले देख्दिनँ, जसलाई इन्ट्रेस्ट छ यस्तो कुरामा, जब यस्तो आध्यात्मिक कुरा हुन्छ। यो ध्यान कक्ष छ, 35 वर्षदेखि यहाँ सिर्फ ध्यान भएको छ। यहाँ शुद्ध आत्माहरू त आइराख्छन्, शुद्ध शुद्ध साधक पनि आउँछन्। यिनलाई जति पिक्चर हामीले लगाएका छौँ नि, त्यो सबै गुरुहरू यहाँ आउनुहुन्छ, उहाँ यहाँ पनि हुनुहुन्छ, हनुमानजी हुनुहुन्छ, सबै आउनुहुन्छ। अहिले मैले नाम लिन साथै कोही आइसक्नुभयो होला, तर हामीले आँखाले देख्न सक्दैन उहाँहरूले। उहाँहरूको पुण्य प्रतापले यो ठाउँमा एनर्जी छ, जसले एनर्जी चिन्न सक्छ उसको लागि एनर्जी is delight. Energy भनेको धेरै ठुलो आनन्द। हामीहरूको लागि, हामीहरूलाई सबभन्दा आनन्द कुन चिजले आउँछ? आध्यात्मिक एनर्जीले।
हो।
मिठो खानुभन्दा पनि म त भन्छु, ध्यान जुन दिन लाग्छ मलाई, हरेक दिन लाग्दैन, मन्दिरहरूमा घुम्दाखेरि कुनै दिन जुन दिन ध्यान लाग्छ, सतोरी लाग्छ, या मेडिटेसन हलमै सतोरी लाग्छ, ध्यान हामीले सतोरी भन्छौँ त्यसलाई। त्यो ध्यानको जुन आनन्द हो नि, हामीले जानेको पृथ्वीमा यो शरीरमा दुईटा आनन्द ठुलो आनन्द, एउटा भोजनको आनन्द, मिठो खाएको आनन्द, खुब मिठो भोक लागेको छ र मिठो खाना पायो भने कति आनन्द हुन्छ होइन, हामीले जानेको आनन्द। अर्को के हो भने मिठो सङ्गीत सुनेको आनन्द। मिठो सङ्गीत सुन्नु पऱ्यो, म्युजिक, जसले म्युजिक लभर सबैलाई हुँदैन, जो हार्ट ओरिएन्टेड छ, मिठो सङ्गीत सुने पनि उसलाई बढी आनन्द हुन्छ।
हो।
एउटा सेक्सको आनन्द छ जो सबै मान्छेलाई हुन्छ, जबसम्म हाम्रो शरीर छ, वासना छ, सेक्सको आनन्द हुन्छ। तर म तपाईँलाई भन्छु, ध्यानमा जब सतोरी लाग्छ त्यसको जुन आनन्द हो, त्यो सेक्सको आनन्द, भोजनको आनन्द, सङ्गीतको आनन्द भन्दा हजारौँ गुणा मिठो छ। एकैछिनको लागि भए पनि त्यसले यति आनन्द दिन्छ, यति आनन्द दिन्छ कि त्यो सेक्सले, भोजनले, पैसाले, रिलेसनसिपले, कुनै चिजले दिन सक्दैन त्यो आनन्द। त्यस कारणले म सबैलाई आमन्त्रित के गर्छौँ भने ध्यान गरौँ, साधना गरौँ। जीवनको साँच्चै आनन्दित भएर जिउनु छ भने विदाउट मेडिटेसन, कसैले भन्छ म आनन्दित जिरहेको छु, म विश्वासै गर्दिनँ। तपाईँ जतिसुकै पैसा होस् न, जतिसुकै पदमा मान्छे पुगोस् न, यदि मान्छे आनन्दित छ भने त्यो मान्छे जरुर आध्यात्मिक छ। त्यो तपन आओस् नआओस्, भित्रबाट जबसम्म त्यो मान्छे आध्यात्मिक छैन, ओशोलाई मानोस् नमानोस् केही मतलब छैन। He must be a spiritual person, then only he can be happy. Otherwise, worldly people, howsoever facility he can collect, but he cannot claim, he cannot be internally happy. भित्रबाट आनन्दित हुनुलाई अध्यात्म सिवा मैले अर्को बाटो देखाएको छैन।
हजुर, हो, हामी भित्रबाट तृप्त र आनन्द हुनको लागि त आफूभित्र स्वयं आफै हुन नै जरुरी छ। त्यो भने आध्यात्मिक। अघि पनि हामी खाना खाएर आउँदै गर्दा नि कुरा गरिरहेको थियौँ, थाहा नै नपाइकन पनि कति कुराहरू आध्यात्मिक नै रहेछौँ है हामी त, बुझ्दै नबुझी पनि यस्तो लाग्छ त्यस्तो लाग्छ, संवेदनाहरू यसरी महसुस गर्न सकिन्छ भनेर हामी साथीहरू कुरा गर्दै थियौँ। त्यो भनेको चाहिँ एउटा जान्दै नजानिकन आध्यात्मिक भएको झलक होला, त्यही भएर हजुरहरूसँग यसरी जोडिन पाएको मलाई त्यो महसुस हुन्छ। जस्तो हामी फेरि टपिकमा जाँदाखेरि चाहिँ पुनर्जन्म छनौट गर्नको लागि कहिलेकाहीँ कुनै कुनै अवस्थामा आत्माहरूलाई बाध्यता पनि हुन्छ?
होइन, त्यो नियम छ, जन्म लिनै पर्छ। जबसम्म मुक्त हुँदैन। एउटा सानो इच्छा पनि तपाईँको छ भने, यहाँ हाम्रो सनातन धर्ममा धेरै कथाहरू छ नि, मृगलाई देखेर मृगप्रति चाहिँ मोहित हुनुभयो, कस्तो सुन्दर छ भने मृगमै जन्म भयो, होइन? जबसम्म तपाईँको डिजायर छ तबसम्म जन्म भइरहेको छ। सबै डिजायर खाली हुन्छ, शून्य हुन्छ।
हजुर।
Totally you're free from desire, अनि जन्म हुँदैन, जरुरी छैन।
हजुर, अब हामी हाम्रो कार्यक्रमको रियल स्टोरी सेगमेन्टमा जान्छौँ। यहाँ चाहिँ म हजुरलाई केही प्रश्नहरू सोध्छु, त्यसको छोटो एक शब्द अथवा एक वाक्यमा उत्तर दिने प्रयास गर्नुहोला। कुरा एकदम रमाइलो भइरहेछ, हजुरलाई कस्तो लागिरहेछ?
ठिक छ, बहुत राम्रो।
हजुर। जीवनलाई एक शब्दमा बयान गर्नुपर्दा?
एक रहस्य।
मृत्यु एक शब्दमा?
यथार्थ, जहाँ अन्तिम गन्तव्य।
पूर्वजन्म छनौट हो कि बाध्यता?
छनौटै हो।
कर्म न्याय हो कि प्रेम? कर्म न्याय कि प्रेम?
कर्म न्याय कि प्रेम?
हजुर।
कर्म त न्याय प्रेम भन्दा पनि डिजायर हो। डिजायरले हामी कर्म गर्छौँ।
हजुर। ध्यान भोग्नु हो कि जागरण?
ध्यान भोग्नु कि
भोग्नु हो कि जागरण?
भोग्नु हो कि जागरण।
जागरण?
ध्यान त जागरण हो।
जागरण, हजुर। ईश्वर भित्र छन् कि बाहिर?
भित्र पनि बाहिर पनि।
एउटा छान्नु पर्यो भने?
हँ?
एउटा छान्नु पर्यो भने?
त्यो हामीले छानेर के गर्ने, ऊ त दुइटै छ। ऊ दुइटै रहन्छ।
हजुर।
छान्नु पर्यो भने भित्रकै छान्नु ठिक छ।
हजुर हजुर। आत्मा ऊर्जा हो कि पहिचान?
ऊर्जा हो कि आत्मा?
पहिचान। हजुर।
पहिचान त छँदै छैन। कहाँ धेरै भाग्यशाली मात्रै पहिचान हुन्छ, होइन? त्यो त एक प्राण ऊर्जा हो।
हजुर। पीडा दण्ड हो कि शुद्धिकरण? पीडा।
दुइटै हो। पीडा पनि हो, पीडा दण्ड पनि हो र पीडा भोगेपछि शुद्धिकरण पनि हुन्छ।
दुइटै हो। हजुर।
दुइटै हो।
परिवार हजुरको लागि के हो?
परिवार?
हजुरको लागि परिवार के हो?
मेरो लागि?
हजुर।
जसले यो माला लगाउँछ त्यो सबै परिवार, ठुलो परिवार छ मेरो।
प्रेम मोह हो कि मुक्ति?
सामान्य व्यक्तिको लागि मोह, हामीहरूको लागि मुक्ति।
तपाईँले पहिलो पटक ओशोको उपस्थिति कहिले महसुस गर्नुभयो?
जब मैले 1969 को मार्चमा उहाँलाई भेटेका थिएँ, फिजिकल उपस्थिति त्यही बेला अनुभव गरेँ मैले।
हजुरको जीवन परिवर्तन गर्ने एउटा किताबको नाम लिनु पर्दा?
ओशोकै साहित्य हो, एउटा किताब होइन, त्यसमा अनेक किताब छन्। मेरो जीवनमा धेरै प्रभाव डालेका ओशोकै किताब, त्यो मैले लेखेको छु बुक I लभमा, यस्तो मैले लेखापछि धेरै इन्टरभ्यूमा बोलेको छु। ओशोभन्दा अरू जस्तो योगानन्दजीको अटोबायोग्राफी योगी हो, त्यसले मेरो जीवनमा धेरै ठुलो परिवर्तन ल्याएको छ। शिवपुरी बाबाको लङ पिलग्रिमेज हो, त्यसले मेरो जीवनमा ठुलो परिवर्तन ल्याएको छ, होइन? सद्गुरुको किताबहरू छ, त्यसले ल्याएको छ। एउटा किताबले मात्रै ल्याएको छैन, तर अधिकांश ओशोका किताबले प्रेरणा दिन्छ।
ओशोको एउटा ज्ञान जसलाई हजुरले दैनिक जीवनमा जिउनुहुन्छ।
ओशोको
एउटा ज्ञान जसलाई हजुरले दैनिक जीवनमा जिउनुहुन्छ, धेरै छ होला तर एउटा भन्नुपर्दा।
आफू पनि आनन्दित हो, अरूलाई पनि आनन्द बाँट।
कुन क्षणमा हजुरलाई जीवन सबैभन्दा जीवित महसुस हुन्छ?
जीवित महसुस हुन्छ जब गहिरो ध्यान लाग्छ तब, समाधि लाग्छ तब।
हजुर। यदि हजुरले आफ्नो अघिल्लो जन्मको आत्मासँग भेट्न पाउनुभयो भने के के सोध्नुहुन्छ? अब त्यो त हजुरले सोधिसक्नु भएको छ, तर अब अहिलेको टाइममा केही सोध्न पाउनुभयो भने?
अघिल्लो जन्मको आत्मा त मेरो भित्रै छ नि, त्यो छुटेकै छैन, त्यो त यहाँ भित्रै छ।
हजुर। हजुर, उसैलाई केही सोध्न मन लाग्यो भने?
उसैले?
उसैलाई केही सोध्नु पर्यो, गफ गर्नु पर्यो भने?
सोध्नलाई मेरो गुरु हुनुहुन्छ, मलाई जति प्रश्न सोध्नु पर्यो म आफ्नो गुरुसँग सोध्छु, अरू कसैसँग सोधेर सन्तोष पनि हुँदैन।
हजुर। घर भन्ने शब्दले हजुरको लागि के अर्थ जनाउँछ?
तपोवन।
तपाईँको दैनिक मन्त्र वा आत्मसन्देश के हो?
Love Osho, follow Osho.
कुन कुराले हजुरलाई तत्काल शान्ति दिन्छ?
ध्यानले नै दिन्छ। जो गहिरो शान्ति अरू कुनै चिजले त्यति दिन सक्दैन।
सबैभन्दा मनपर्ने खाना?
धेरै छन्। गुलियो म धेरै मन पराउँछु। दुधले बनेको गुलियो पदार्थ, खिर, दुध, मिठाई, अमृत क्षीर भोजनम, हाम्रो संस्कृतमा एउटा श्लोक छ, अमृत क्षीर भोजनम।
हजुर, मिठाई।
दुधले बनेको र गुलियो हालेको चिज अमृत समान हुन्छ। दुधले बनेको र त्यसमा चिनी हालेको छ भने पेडा हुन सक्छ, खिर हुन सक्छ।
म पनि एकदम धेरै गुलियो मनपर्ने मान्छे हो म।
जो गुलियो मन पर्दैन त्योसँग मेरो दोस्ती नै हुँदैन। मैले कलेजको लाइफमा मैले आफ्नो रुमको अगाडि चार लेखिराखेका थिएँ, त्यो चार थरीको मान्छे मसँग फ्रेन्डसिप नगर्नु होला, मेरो तपाईँसँग मित्रता हुन सक्दैन।
हजुर।
पहिलो थियो जसलाई गुलियो मन पर्दैन, दोस्रो थियो जो म्युजिक सुनेर मस्त हुँदैन। यस्तै यस्तै मैले चारवटा कुरा राखिरहेको थिएँ।
हजुर।
सङ्गीत सुनेर जो अर्काको दुःख देखेर दुखी हुँदैन। यो चार क्वालिटी मैले कलेज लाइफमा बाहिर आफ्नो रुमको अगाडि टाँसेको थिएँ। यो चार कुरा, चार व्यक्ति नभएको मान्छे मसँग दोस्ती नगर्नु होला, मेरो दोस्ती चल्दैन। त्यसमा पहिलो यही थियो कि जसलाई गुलियो मन पर्दैन।
गुलियो। हजुर। आजका युवा साधकहरूलाई हजुरले एउटा सन्देश दिनुपर्दा के सन्देश दिनुहुन्छ?
Come to Tapovan.
फेरि हजुरले नै भन्नुभएको छ नि त, भगवान्ले चाहिँ काहीँ भन्नुभएको थियो, तिमी घर अगाडि मस्जिद छ भने त्यहीँ जाँदा हुन्छ, होइन? टेम्पलै आउनुपर्छ अथवा यही स्पेसिफिक ठाउँमै जानुपर्छ भन्नुभएको थिएन भनेर। फेरि अब हामीले तपोवनमा मात्रै बोलाउन मिल्छ त?
होइन, जसको जहाँ श्रद्धा लाग्छ, जसलाई जहाँ आनन्द लाग्छ ती जानुपर्छ। र मैले बोलाउनु पर्यो भने त म यहीँ बोलाउँछु नि।
मृत्युभन्दा गहिरो के छ?
मृत्युभन्दा गहिरो अमरत्वको भावना, अमरत्वको अनुभूति छ।
यदि जीवन बुझिएको छैन भने के त्यो चेतनाको निन्द्रा हो?
चेतनाको यस, बेहोसी हो, त्यो बेहोसी हो, अनअवेरनेस।
चेतनाको निन्द्रा। यदि आत्मा अमर छ भने हामी किन डराउँछौँ?
किन किनभने आत्माको बोध छैन।
डराउँछौँ?
आत्मा त छ हाम्रै। तपाईँसँग लाख रुपियाँ छ र तपाईँले त्यो तालचा खोल्न जानुहुन्न त के काम
हो?
के काम छैन। मेरो सुटकेस छ, लाख रुपियाँ बन्द छ, त्यो खुल्दैन भने के काम?
हजुर, मुक्तिलाई एक शब्दमा भन्नुपर्दा?
For me it is a blessing of my master.
हजुर, जस्तो अब हामी सेगमेन्टबाट बाहिर निस्क्यौँ लगभग लगभग, अब मलाई लाग्छ अन्तिम अन्तिममै छौँ होला। समय कति भयो त मैले मेसो नै पाएको छैन होइन। अब हामीले चाहिँ आजको हाम्रो छलफल कुराकानीलाई निहाल्दा बुझ्दा होइन, एउटा आत्माले चाहिँ सबल जीवन बाँच्नका लागि, किनभने जुन हामीलाई याद छ त्यही नै हाम्रो जीवन हो। भोलि गएर हामी आत्मा कुन शरीरमा जान्छौँ, कस्तो जन्म हुन्छ, कहाँ पुगिन्छ, त्यो त हामीले यही शरीरमा भोग गर्न पाइँदैन नि त, अथवा भोलि त्यो हुन्छ हुँदैन हामीलाई थाहा नै छैन, रहस्य छ। त्यो भएको हुनाले चाहिँ यो जन्मको जीवनलाई सार्थक बनाउनको लागि एउटा आत्माले चाहिँ आफूले आफ्नो लागि गर्नुपर्ने के हुन्छ र आफूले समाज, देश, राष्ट्रको लागि गर्नुपर्ने के हुन्छ?
हेर्नुहोस्, देश, समाज, राष्ट्र होइन, यो राजनीतिकहरूको भाषा हो कि।
हजुर।
म देशको लागि जिउँछु, राष्ट्रको लागि जिउँछु, समाजको लागि त दिन्छु, र यो तिनटैलाई उनीहरूलाई चौपट पनि गरिदिन्छ।
हो।
आफ्नो लागि जिउन हामी सिकाउँछौँ होइन। You be happy first, तपाईँ आनन्दित बन्नुहोस् होइन, प्रफुल्लित बन्नुहोस्। तपाईँ आनन्दित बन्नु भने तपाईँले आफ्नो समाजलाई आनन्दित बनाउनुहुन्न। देश त धेरै ठुलो छ, म आनन्दित भएन भने आश्रममा जुन दिन मलाई ध्यान लाग्दैन, मेरा साथीहरूलाई पनि ध्यान लाग्दैन। यिनीहरूको लागि बेस्ट मेरो सर्भिस के हुनसक्छ? I should be go in deep meditation. त्यस कारण देश समाज सबै बनाउनलाई आफू बन्नु पर्यो।
हजुर,
आफू बनेर भाषण दिएर चाहिँ बनाउने काम पोलिटिसियन हाम्रो काम होइन, त्यो राजनीतिकहरूको भोट लिनलाई हो। देश बनाउँछु, समाज बनाउँछु, बनाउने चाहिँ आफ्नो ब्याङ्क ब्यालेन्स मात्रै हो।
हजुर हजुर। आजको यो दिव्य ज्ञान र कुराकानी अनि यहाँभित्रको ऊर्जा यो सबै मिलाएर हामीलाई यस्तो साथ दिनुभएकोमा सबैजना हुनुभएकोहरू लगायत स्वामीजीलाई पनि एकदम हृदयदेखि धन्यवाद। सम्भवतः कार्यक्रम सञ्चालन गरेर 100 एपिसोडसम्म पुगिसक्दाखेरि मलाई यस्तो धेरै ऊर्जाशील कहिले पनि महसुस भएको थिएन, किनकि यो ध्यान धेरै गरिने ठाउँमा आएर कार्यक्रम गर्दाखेरि त्यसले दिने ऊर्जा बेग्लै हुँदो रहेछ भन्ने कुरा पनि मैले महसुस गरेँ। यहाँले पक्कै पनि यो महसुस यहाँले पनि गर्नुभयो होला। मलाई आशा छ आजको एपिसोडबाट यहाँहरूको मनमा भएको धेरै जिज्ञासाहरू मेटिए होलान् र मेटिने क्रममा छन्। मलाई यहाँहरूले आजको एपिसोड कस्तो लाग्यो भनेर पनि कमेन्ट्समा लेख्न नबिर्सिनुहोला र साथसाथै रियल स्टोरी टाइममा अर्को अतिथि कसलाई हेर्न चाहनुहुन्छ कृपया उहाँको नाम पनि लेख्नुहोला, ताकि हामी यहाँले रुचाउनु भएको यस्तै यस्तै वरिष्ठ अतिथिहरूसँग संवाद गर्न सकौँ। आजसम्म माया गरेर हामीलाई 100 एपिसोडसम्म पुग्ने हौसला दिनुभएकोमा यहाँलाई धन्यवाद भन्दै रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजका लागि म सुजाता लगायत हाम्रो टिम यस ओशो तपोवनको यो भूमिबाट बिदा हुन चाहन्छौँ। फेरि अर्को एपिसोडमा भेट हुने नै छ। हस्त धन्यवाद।